एउटा कुरा हामीले जान्नु जरुरी छ, ईश्वरको उपस्थिति चाहिँ ईश्वरको उपस्थिति नै हो। कुरा बुझ्नुहुँदैछ? हामी रमाउनुपर्छ, हाँस्नुपर्छ। बाइबलले साह्रो मिठो भनेको छ, सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर भन्ने कुरालाई गरेको छ। तपाईँहरू यहाँ नाच्नुभयो, उफ्रिनु भयो, कतिजना त हाँसेको पनि थिएनन् होला, कतिजना त तपाईँ एकान्तमा कति वर्ष रोएर तपाईँ यस ठाउँमा आउनुभयो, अनि कतिजनाको चाहिँ तपाईँ पीडा बोकेर आउनुभयो, तपाईँको भारी, तपाईँको गह्रौँ भारी बोकेर आउनुभयो। अनि जसै तपाईँ यो मिटिङमा तपाईँ पस्नुभयो, तपाईँको भारी हलुङ भएको छ। आमेन। तपाईँ स्वतन्त्र हुनुभएको छ। बाइबलले साह्रो मिठो भनेको छ, परमेश्वरले साह्रो मिठो भनेको, थकितहरूलाई म के दिन्छु अरे? विश्राम दिन्छु। हेर्नुहोस् है त, जवानहरू पनि थाकेर के हुन्छन् अरे? मुर्छा पर्छन् अरे। तर परमप्रभुको बाटो हेर्नेको बल कस्तो हुन्छ अरे? फेरि भन्नुहोस् त, नयाँ हुन्छ अरे। फेरि के हुन्छ अरे भन्नुहोस् त? नयाँ हुन्छ अरे। अनि तिनीहरू कस्तो प्रकारको उठ्छ अरे भन्नुहोस् त? गरुड चाहिँ माथि उठ्छ अरे भन्नुहोस् त। कहाँ उठ्छ अरे भन्नुहोस् त? गरुड चाहिँ माथि उठ्छ अरे। हेर्नुहोस् त, म तपाईँलाई गहिरो कुरा भनिदिउँ, यी दिनमा परमेश्वरले नि हाम्रो जातिलाई माथिको कुरामा देख्न अनुग्रह दिँदै हुनुहुन्छ। आमेन। ओके, मेरो पछाडि पछाडि भन्नुहोस् त, म चाहिँ त्यो पुस्ता हो भन्नुहोस् त। पुस्ता। तपाईँ आफैमाथि के बोल्दै हुनुहुन्छ? अगमबानी बोल्दै हुनुहुन्छ। तपाईँ आफैमाथि के बोल्दै हुनुहुन्छ अरे भन्नुहोस् त? अगमबानी बोल्दै हुनुहुन्छ। ओके, वाह। अस्ति हामी तनहुँ गयौँ, तपाईँहरू त्यहाँ मजाले बस्नु पाउनु भयो। बिचराहरू नि 600 जना, झन्डै 600 700 जस्तो थियो होला। त्यो मुनिकोले पनि स्क्रिन हेर्नु पाए केही छैन, माथि त अब हामीलाई बोल्यो उनीहरूले केही छैन। तर बाहिरपट्टि बसेका थिए कि जसले चाहिँ बक्स मात्रै सुन्थे चौरमा, उनीहरूलाई स्क्रिन पनि देखाएको थिएनन्। अनि तपाईँ विश्वास गर्नुहुन्न होला, उनीहरूको अडिटोरियमको यस्तो बाहिर कोरिडोर रहेछ, त्यहाँ पनि बसेका थिए, उनीहरूले हाम्रो अनुहार देख्थेनन्। तर पनि ती नानीहरू नि यति साह्रो तृषित थिए। कोइरेनीको नि ती लोकलका नानीहरू थिएनन्, ती नानीहरू चाहिँ नि 2 दिनको यात्रा गरेर आएका थिए अरे। हाम्रो मन पोल्यो त्यतिखेर। उनीहरूलाई नि भात खानु यहाँ तपाईँलाई जस्तो सुविस्ता थिएन, एकदमै गाह्रो थियो। एक दिन त खाना खाँदा खाँदाखेरि पनि नि खाना पुग्नु सकेन, बाँड्दा बाँड्दै खाना सक्यो। किनभने त्यो चाहिँ म्यानेजमेन्टको गल्ती थिएन, त्यो चाहिँ कङ्ग्रिगेसन एकदमै उनीहरूले 300 जनाको एस्टिमेट गरेको, तर कङ्ग्रिगेसन चाहिँ 600 भन्दा अलिक बढी आइदियो। त्यसले गर्दाखेरि नि उनीहरूले पकाएर दिनु सकेन। तर मजाको कुरा सुन्नुहुन्छ, हाम्रो नेपाली जातिभित्र नि एउटा डिसिप्लिन क्रिएट भएछ। उनीहरूले गनगन गरेन नि त, हामी खानु पाएन पास्टर निर भनेन नि त। उनीहरूको अनुहार यति साह्रो उज्यालो थिए क्या, यति साह्रो उज्यालो थिए, रमाइरहेको थिए उनीहरू। अनि त्यहाँनिर दोकान यसो पसल थिएनन् तिनीहरूले। अनि मैले एउटा कुरा के चाल पाएँ, साँच्ची नै हामी चाहिँ त्यो आशिषित जाति हौँ। हामी धेरैचोटि भन्छौँ यहुदी जाति चाहिँ साह्रो आशिषित, तर येशू ख्रिस्टद्वारा चाहिँ हामी पनि यहुदी हौँ। अनि त्यही आशा अब्राहमलाई दिनुभएको ब्लेसिङ चाहिँ नि हामीभित्र पनि सरेर आएको छ। उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर हामी के पनि हुनु जरुरी छ भन्नुहोस् त? होसियार हुनु पनि जरुरी छ। ओके, हिजोको वचनलाई हामीले कन्टिन्यू गर्नुपर्छ, गरौँ। ओके, हामी हिजोदेखि सुरु गर्छौँ। ओके, मैले हिजो तपाईँलाई दुईवटा कथा भनेको थिएँ। अनि प्रभुको उपस्थिति साह्रै प्रबल थियो। अनि अघि बिहान सिल्वी दाजु बोल्दै हुनुहुन्थ्यो, त्यसको अगाडि सन्तोष सर बोल्दै हुनुहुन्थ्यो, म यहाँ माथि बसेर सुनिरहेको थिएँ। त्योभन्दा पनि अगाडि नानाहरू, यहाँ हाम्रो तिला दिदीहरू, यहाँ आमा झुन्डाहरू एउटा कोठामा बसेर प्रार्थना गर्दै थिए। म मेरो बिहानको डिभोसनमा उठेर रेलिङ कोरिडोरमा हेरेर प्रार्थना गर्दै थिएँ। अनि म कनेक्ट हुँदै थिएँ। त्यहाँ ठिक्कै यहाँनिर वर्सिप सुरु भयो, यहाँ बहिनीहरूले वर्सिप गर्दै थिए। अनि हामीहरू रिलेटेड भित्र छौँ है। अनि अघि दिउँसोको सेसन सोलोमन दाजुले लिनुभयो। अनि त्यो सेसन एकदमै पावरफुल थियो। धेरैको ट्याटोको लागि प्रार्थना गर्यो, धेरैको रिङको लागि प्रार्थना गर्यो, धेरै धेरै धेरैको कुरा गर्यो। तर त्योभन्दा पनि अझै जरुरी कुरा चाहिँ तपाईँभित्र पवित्र आत्मा हालियो। अनि त्योभन्दा पनि अझै जरुरी कुरा चाहिँ हाम्रो डिसिप्लिन कस्तो हुन्छ भन्ने कुरालाई हामीले सिक्यौँ। तपाईँ फेसन जस्तै गर्नुहोस्, मलाई मनपर्छ। हाम्रो चर्चमा आउनुभयो भने तपाईँले त्यस्तो पाउनुहुन्न, मजाको छ। कोही बेला गान्तोक घुम्न आउनुभयो भने आउनुहोस्, हाम्रो चर्च बजारको छ। लाल बजारमा आएर तपाईँले वर्ड अफ लाइफ चर्च कुन चाहिँ हो भन्यो भने लाटाले पनि चिनाइदिन्छ तपाईँलाई, हेर्नुहोस् है त त्यहाँनिर। अनि त्यहाँनिर मजाको कुरा छ। ओके, thank you बहिनी। ओके, हिजो हामीले सिक्दै थियौँ प्रभुको उपस्थितिमा बस्नु भन्ने कुरालाई। अनि हिजो हामीले एउटा कुरा के चाहिँ सिक्दै थियौँ भनेलाई उजाड स्थानमा येशू प्रभु 40 दिन 40 रात समय बिताउनु भयो भन्ने कुरालाई सिक्दै थियौँ। अनि उजाड स्थानभित्र चाहिँ प्रभु येशूले 40 दिन 40 रात चाहिँ येशूको झगडा भयो, 40 दिन 40। तर धेरै मान्छेले चाहिँ कहाँ मैले पनि के बुझेको थिएँ भने चाहिँ 40 दिन 40 रात उपास बसिसकेको बादमा मात्र शैतानलाई भेट्यो भनेर म त्यसरी बुझ्थेँ। तर एम्प्लिफाइड बाइबलले साह्रो स्पष्ट अनि सफा बनाएको छ, 40 दिन र 40 रात चाहिँ येशू प्रभुलाई यति साह्रो यति साह्रो झगडा भयो, यति साह्रो झगडा भयो, यति साह्रो झगडा भयो, यति साह्रो झगडा भयो। अनि त्यो झगडा चाहिँ कसको लागि उहाँ पर्नुभयो? अनि त्यो झगडा पर्दै गर्दा येशू प्रभुको उमेर चाहिँ कति थियो भन्दाखेरि 30 वर्षको हुनुपर्छ। 30 वर्षको जवान मान्छे, जवान, मैले हिजो पनि तपाईँलाई भने, अनि जवान मान्छेको चाहिँ लडाइँ कहाँ भयो अरे भन्नुहोस् त? उजाड स्थानमा भयो। अनि त्यो उजाड स्थान भनेको चाहिँ रमाइलो हो भने भन्नुहोस् त, रमाइलो होइन। अनि जब सबै कुरा सक्यो, 40 दिन 40 रात स्वाट्टै सकेको मात्रै थियो, फुत्तै निक्लेको मात्रै थियो, निक्लिनु बित्तिकै चाहिँ शैतानले के बोकेर आयो अरे भन्नुहोस् त? स्वाट्टै आयो अरे। अनि ढुङ्गा देखाएन अरे, पहिला चाहिँ के देखायो, के भने अरे, किचिक्क हाँसे अरे, यस्तो स्माइल दिए अरे प्रभुलाई। कस्तो जेन्टल भएर आएको थियो ऊ ज्ञानी भएर आएको थियो, ऊ भुस्लुङ्ग भएर जुरुङ्ग तर्साउने रूपमा आएको थिएन, एकदम वाइस प्रकारले आएको थियो। किनभने 40 दिन र 40 रात नै त्यो मान्छेले जित्नु सकेको थिएन, शैतानले जित्नु सकेको थिएन। तर त्यो मान्छे शैतानलाई राम्रोसँगले थाहा थियो यो भोकाएको छ, मैले यसको खाँचोको, यसको निडको बारेमा कुरा गर्नुपर्छ, यसको खाँचोको बारेमा कुरा गर्नु। आज सुन्नुहोस्, आज ईश्वरले नि, आज नि शैतानले नि तपाईँको सानो कुरा गर्दैन, तपाईँको खाँचोको बारेमा कुरा गर्छ। सुन्नुहोस् है, बिहान उठेकोदेखि मान्छे काम गर्छन्, बिहान उठेकोदेखि नै मेहनत गर्छन्, पसिना बग्छन्। अनि यो चाहिँ कहाँको श्राप हो भने नि उत्पत्ति 3 अध्यायको कुरा हो। त्यो झगडाभित्र चाहिँ नि येशू प्रभुले नि उत्पत्ति 3 अध्यायको झगडा पर्नुभएको थियो। उत्पत्ति 3 अध्यायमा जुन झगडा पऱ्यो नि, शैतानले मान्छेलाई मजाले म्यानिपुलेट गर्यो। अनि त्यो दिन पनि शैतानले मक्का बनायो। फर्स्टमै कसलाई लडाइदियो भन्नुहोस् त? हावालाई लडायो, आदमलाई लडाएन। फर्स्ट चाहिँ नि कसलाई लडायो भन्नुहोस् त? हावालाई लडायो मक्का। र उत्पत्ति 3 अध्यायको जसरी उसले हावालाई लडायो, आदमलाई लडायो, जुन परमेश्वरको जुन चाहिँ ब्लु प्रिन्ट थियो, जुन चाहिँ परमेश्वरको योजना थियो नि, त्यसलाई बाङ बुङ बनायो। त्यो कन्फिडेन्ट थियो शैतानलाई। त्यो कन्फिडेन्टको साथमा नि येशू प्रभुलाई पनि नि त्यसले नि के भन्नु, त्यसले हिर्काएको थियो। त्यो कन्फिडेन्टमा आएको थियो, तैँले बनाएको मान्छे त मैले लडाइस् भने चाहिँ, किनभने येशू प्रभु पनि नि ईश्वरको रूपमा चाहिँ आउनुभएको थिएन। येशू प्रभु सुन्नुहोस् है, गहिरो क्लियर सुन्नुहोस्, येशू प्रभु नि तपाईँ अनि म जस्तै मान्छेको रूपमा धारण लिएर आएको थियो। अनि 40 दिन 40 रात चाहिँ झगडा पर्यो, नसक्दाखेरि चाहिँ नि फुत्त निक्लेको मात्र कन्फिडेन्टको साथमा उसले वार गर्यो। औ किच्चा हाँस्यो अरे, कसरी हाँस्यो अरे भन्नुहोस् त? इच्चा छेउको साथीलाई किच्चा हाँसिदिनुहोस् त। मैले हिजो पनि भन्दै थिएँ, नचिनेको मान्छेले फसल दोकानमा तपाईँलाई जाँदै गर्दा तपाईँलाई किच्चा हाँसिदियो भने कस्तो हुन्छ पास्टर भयो? तपाईँलाई खुसी हुन्छ, कस्तो हुन्छ अरे हेर्नुहोस् त? खुसी हुन्छ। नानालाई कस्तो हुन्छ त? तिला दिदीहरूलाई खुसी हुन्छ हेर्नुहोस् है त। मलाई पनि खुसी लाग्छ। कोही बेला हामी एमजी मार्गमा जाँदै गरेको नचिनेको मान्छेले हलो भन्छ, हलो चिनेकै छैन, अब मजा लाग्छ। झन् राम्री केटीले हलो भन्दा कस्तो हुन्छ होला? झन् ह्यान्डसम केटा, लाइकको केटाले गाडीबाट फुट कहाँ गएको बहिनी भन्दा कस्तो हुन्छ होला? फनक्क फरक रिसाउँछ? कोही रिसाउँदैन, गोरिन्छ दिनभरि त्यही शब्दमा पनि गोरिन्छ। को थियो होला त्यो केटा, को थियो होला त्यो केटी, आज त्यो के मान्छे मसँग हाँस्यो, मैले त त्यसलाई चिनिनँ। तर मनभित्र नि तपाईँको इन्भाइरोमेन्ट यति छिटो, तपाईँको इन्भाइरोमेन्ट नि यति साह्रो नि खुसी बनाइदिन्छ। त्यसरी नै शैतानले नि मजाक्क हाँस्यो। अनि हाँस्दै गर्दाखेरि नि येशू प्रभुलाई साह्रो मिठो कुरा, धेरैले ढुङ्गाको बारेमा बुझेनन् अरे भनेर सुने।
ढुङ्गा चाहिँ तपाईँको परिस्थितिको कुरा गरेको हो, ढुङ्गा चाहिँ तपाईँको नि स्ट्रगलको कुरा गरेको हो, ढुङ्गा चाहिँ नि तपाईँको बारेमा नि तपाईँ जुन स्ट्रगल गर्दै हुनुहुन्छ नि आजको दिनमा त्यसको कुरा गरेको, तपाईँको सिचुएसनको कुरा गरेको, तपाईँको परिस्थितिको कुरा गरेको। अनि हरेक मान्छेको लाइफमा चाहिँ के छ अरे भन्नुहोस् त? ढुङ्गा बोकेर। बुझ्नुभयो मैले भनेको कुरा? क्लियर? मैले बुझाउनु पर्छ अब? पर्दैन। तपाईँको ढुङ्गा भनेको के छ? ढुङ्गा बोक्नुहोस् त, टोक्नुहोस् त ढुङ्गा। सबैको ढुङ्गा यसरी उचाल्नुहोस् त, तपाईँको ढुङ्गा लिएर आउनु भयो। ओके, माथि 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 हलाउनुहोस्, माथि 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 माथि। ओके ओके, राख्नुहोस् राख्नुहोस्। ओके ओके ओके, सुन्नुहोस्, यसो टोक्नुहोस् त ढुङ्गा, फुट्छ होला? सक्नुहुन्छ? सक्नुहुन्न। सुन्नुहोस् है, म गहिरो कुरा भन्दैछु, हल्ला भयो। ढुङ्गा चाहिँ के अरे भन्नुहोस् त? परिस्थिति। ढुङ्गा चाहिँ के अरे भन्नुहोस् त? परिस्थिति। त्यही ढुङ्गा देखाएर चाहिँ येशू प्रभुलाई के भने अरे भन्नुहोस् त? हो, येशू प्रभुलाई तिमी ईश्वरको पुत्र होइनौ? यदि तिमी ईश्वरको पुत्र हो भनिलाई तिमी यो ढुङ्गालाई रोटी बनाएर खाऊ। तिमी ईश्वरको पुत्र चाहिँ हौ भनिलाई नि यो ढुङ्गालाई चाहिँ नि रोटीमा परिणत गर। अघि सोलोमन दाजुले भन्दै हुनुहुन्थ्यो नि, येशू प्रभुले त्यो दिन बोलाएको भए चाहिँ नि 1,20,000 स्वर्गदूत आउन सक्थ्यो। येशूले घमण्डको साथमा भन्नुभएको, तैँले ढुङ्गालाई रोटी, तँलाई रोटी बनाएर खानु सक्छु भन्नु। सुन्नुहोस् है, हामी भन्छौँ त्यो दिनको झगडा भन्छौँ, तर मजाको कुरा सुन्नुहुन्छ, त्यो झगडा चाहिँ आजको दिनसम्म छ हामीसँग। हामी त्यही झगडासँग नि हामी ठोकेका ठोकेकै ठोकेका ठोकेकै छौँ। तर मजाको कुरा सुन्नुहुन्छ, ईश्वरले त्यो ढुङ्गाको बारेमा बोल्दै गर्दाखेरि कति साह्रो तिम्रो ढुङ्गाको बारेमा बोल्छौ, कति साह्रो तिम्रो देशको बारेमा बोल्छौ, कति साह्रो देशको नेताको बारेमा बोल्छौ, कति साह्रो तिमी आफ्नो चर्चको लिडरको बारेमा बोल्छौ, कति साह्रो तिमी आफ्नो घरको बारेमा कुरा गर्छौ। हिजो मैले दुईवटा घटना दामी दामी कथा भने, तपाईँलाई थाहा छ मैले कथा भनेको? अनि एउटा कथा चाहिँ यही नेपालमा भएको घटना हो। सुन्नुहोस् है, म गहिरो कुरा भन्नु। अनि हिजो मैले जुन मान्छेको कुरा गरेँ नि, त्यो मान्छे चाहिँ नि युथ the मिसनको नि फाउन्डरको कुरा गरेको मैले। त्यो मान्छे चाहिँ लरेन्स कनिङ्गम भन्ने मान्छे, are you really God भन्ने किताब पाउनु भयो भने पढ्नुहोस्। त्यो किताबमा उसको बायोडाटा बोलेको छ उसले, कस्तो मिठो भनेको छ। एकदम गरिबी, एकदम एक्सट्रिम गरिबदेखि हुर्केर आएको मान्छेले चाहिँ नि सबैले हुँदैन, आफ्नो दिदीले बिल्डिङ दिएको पनि नि फर्काएको मान्छे चाहिँ नि आउँदै गर्दाखेरि नि त्यो मान्छेलाई तपाईँलाई थाहा छ, उसले मिनिस्ट्रीमा नि त्यस्तो बिल्डिङ त कति दियो त्यो मान्छेले मिनिस्ट्रीमा। मैले सुन्दै गर्दाखेरि पानी जहाज मात्रै कति कतिवटा गिफ्ट गरेँ त्यो मान्छेलाई। ईश्वरले के लिएर आउनुहुन्छ भन्नुहोस् त? आशिष लिएर आउनुहुन्छ। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? ओके, तपाईँको टाउकोमा त्यसो हात राख्नुहोस्। सो पवित्र आत्मा, तपाईँसँग हामी प्रार्थना गर्छौँ, हामी तपाईँसँग कनेक्ट हुन माग्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। म आशा गर्छु पवित्र आत्मा स्वर्ग उग्रेको होस्, स्वर्ग उग्रेको होस्। म मेरो बलमा होइन, म मेरो बुद्धिमा होइन, म मेरो ज्ञानमा होइन, तर पवित्र आत्मा तपाईँको शक्तिमा उभिन चाहन्छु। ओ पवित्र आत्मा, हामी तपाईँलाई माया गर्छौँ। पवित्र आत्मा, म यतिखेर हामी तपाईँलाई माया गर्छौँ। येशू प्रभु, हामी तपाईँलाई माया गर्छौँ, माया गर्छौँ। हाम्रो हृदय तपाईँलाई दिन्छौँ, हाम्रो हृदय हामी तपाईँलाई दिन्छौँ। यतिखेर स्वर्ग उग्रेको होस्, यतिखेर आए एन्जेलिक स्वर्गदूतको भिजिटेसन यस ठाउँमा भएको होस्। प्रभु, यस ठाउँमा तपाईँको आए एन्जेलिकको स्वर्गदूतको भिजिट, तपाईँले भन्नुभयो 1,20,000 चाहिँ तिम्रो म पक्षमा उभिन्छ भन्नुभएको छ। यतिखेर चाहिँ प्रभु तपाईँको वचन हो अनि आमेन भनेको छ। अनि हामी त्यो कुरालाई समात्छौँ। हामीभित्र गहिरो चाहना छ। यतिखेर हाम्रो गहिरो चाहना, गहिरो तृष्णा हामीलाई खोलिदिन होस् प्रभु। हाम्रो उपस्थिति चाहिँ एउटा फ्यासन नबनेको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। यतिखेर दाउदले भजन सङ्ग्रह 27:4 भन्दछ, म सधैँभरि तपाईँको मुहारमा हेरिरहन पाऊँ, म सधैँभरि तपाईँको भवनमा रहन पाऊँ।
प्रभु आज हाम्रो बिन्ती, आज हाम्रो प्रार्थना तपाईँसँग यही छ। जो क्याम्प हुँदैछ प्रभु यस ठाउँमा एउटा ट्रेडिसनल नबनेको छ, एउटा परम्परा नबनेको होस्, तर केही त कुरा छ, केही त स्वर्गले फैसला गर्दैछ, केही कुरा त छ हाम्रो जीवनमा, हाम्रो निम्ति राख्नुभएका डेस्टिनीका कुरालाई, हाम्रो निम्ति राख्नुभएको न्यायतिको कुराको निम्ति, हाम्रो निम्ति राखिदिनु भएको चङ्गाई, हाम्रो निम्ति राख्नुभएको रेभुलेसन, हाम्रो निम्ति राख्नुभएको महिमाको कुरालाई यतिखेर तपाईँले राइट now release गर्नुहोस्। ओ रिलिज गर्नुहोस्, रिलिज गर्नुहोस्। सिके हामी सबैजना अन्य भाषामा बोलौँ न, केही अन्य भाषामा बोलौँ। रिकुथो कोरो बाबाला सादादा रिदोदो खोरो रिबेले सुन्दरो बतारा। सबैले सबैले मुख खोलेर, मुख खोलेर रि बाबा बाला खारा बाला सिद्धे रि बाला सुन्दरो बतरा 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 बतरा। माथिको कुरामा माथि मन लगाउनुहोस्, माथिको कुरामाथि मन लगाउनुहोस्। रिदोदो खोरो बाला सिद्धे रिबे रेबेले सिद्धे रेबेले सुब्बो बाबा खारा बाला रिबेले सुन्दरो बतरा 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 रि बाबा बाला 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 रि बाला खारा बाला सिरी रि बाला सुतु तु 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 रि बाला सान्दरा बतरा बाला रि दे दे खोरो रो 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 रि बाबा हाया हाया हाया। सबैले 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 मुख खोलेर अन्य भाषामा बोलो। सुरो बाबाला सिन्दरी बेत्र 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 बेत्र। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, ठुलो स्वरले बोल्दै जानुहोस्। रि बाला खारा बाला सुतु तु रि बाबा बाला सिद्धि रि बेते रे रे रि बाला सुतु तु खोरो बाबाला सम्बन्ध खारा रि दो दो कुरो र से बेते खाता रा बाता रा बाता रा रि दे दे खेरे बेबेले खुरो बाबाला सान्दारा रिबेले सोदो दो खोरो बाबाला सादा दा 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 रिबेले सिद्धि दे बेबेले खारा बाबा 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 रु दो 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 बाबा बाला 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 रि दे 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 रि बाला साका दे। प्रभु तपाईँको वचनले भन्दछ, तैँले पृथ्वीमा जे कुरालाई खोल्छस् त्यो स्वर्गमा खोलिनेछ। प्रभु यतिखेर तपाईँको अभिषेकलाई म खोल्दछु, तपाईँको अभिषेकलाई म खोल्दछु, तपाईँको अनोइन्टिङलाई म खोल्दछु, तपाईँको प्रकाशको कुरालाई म खोल्दछु, तपाईँको धन, तपाईँको सम्पत्तिलाई म खोल्दछु, तपाईँको हिलिङलाई म खोल्दछु, तपाईँको चङ्गाइलाई म खोल्दछु। येशू तपाईँको नाममा खोल्दछु। स्वर्गको भिजिटेसन, अलौकिक सञ्चारलाई म खोल्दछु, अलौकिक सञ्चारलाई म खोल्दछु। तपाईँको वचनले भन्दछ, तैँले पृथ्वीमा जे कुरालाई बाँध्छस् त्यो स्वर्गमा बाँधिनेछ। अदालतको शक्तिलाई हामी बाँध्छौँ, अबुझको शक्तिलाई हामी तपाईँको नाउँमा हामी बाँध्छौँ, ढुङ्गा जस्तो हृदय भएको मनलाई हामी बाँध्छौँ तपाईँको नाउँमा। Breakthrough, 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 breakthrough. रिहोसुको दुकोरो बाबाला सम्बन्ध खाराबाला रे दे दे खाराबाला सब्बथा बराबाला। धन्यवाद, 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 धन्यवाद। दे रे दे रे रे रोबो थोरो बो थोरो बोबला से रे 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 रिहोना बाला खारा बाला से रे रे रे। येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। येशू ओ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। येशू, Yes, Lord. Yes. तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा तपाईँको आनन्दको भरपुरी छ। रे रा बाबा बाला सान्दा रा बाबाला ओ रिबेले से दे दे बे बे रे बन्दन सादा रिला बाला खुरो बाबाला सम्म दा बारा बाला सबथा रे दे दे खोरा बाला सेन्दे रे बेले सबथा बारा बाला बाला। महिमा, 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 महिमा प्रभु तपाईँलाई महिमा, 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 महिमा प्रभु तपाईँलाई महिमा, महिमा, महिमा येशू तपाईँलाई महिमा। ओ हामीलाई यतिखेर हृदयका आँखालाई खोलिदिनुहोस्, हृदयका आँखालाई खोलिदिनुहोस्, आत्माका आँखालाई खोलिदिनुहोस्, आत्माका आँखालाई खोलिदिनुहोस्, आत्माका आँखालाई खोलिदिनुहोस्। येशू हामी तपाईँलाई देख्न चाहन्छौँ, येशू हामीलाई तपाईँलाई देख्न चाहन्छौँ, येशू हामी तपाईँलाई हेर्न चाहन्छौँ। येशू, धन्यवाद प्रभु तपाईँलाई महिमा, महिमा। Yes, Lord! Yes, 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 amen! Oh, yes.
मलाई कोनी किन अचम्मको घटना यो कोठाभित्र घट्दैछ, अचम्मको घटनाभित्र हामी पस्दैछौँ। मलाई कोनी किन एउटा सेना हिँडेको आवाज, एकदमै तयार, एकदमै लडाइँ खेल्नुको लागि एकदमै तयार भएको सेना चाहिँ नि यो कोठाभित्र आउँदै गरेको म थाहा गर्दछु। अनि त्यो सेनाले नि यहाँ भएको हरेक मान्छेलाई नि इक्विप गरिदिएको म देख्दैछु। तपाईँलाई नि बलियो बनाउँदै गरेको म देख्दैछु। तपाईँलाई बलियो बनाउँदै गरेको, तपाईँको हात स्वर्गतिर उचाल्नुहोस्, तपाईँको हात स्वर्गतिर उचाल्नुहोस्, तपाईँलाई दिनुहोस् प्रभुलाई, भन्नुहोस् म त्यो सेना हो, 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 म त्यो सेना हो। Yes Lord, yes, yes, yes Lord, yes Jesus. Thank you पवित्र आत्मा, तपाईँलाई महिमा, महिमा। तपाईँ उचालिनुहोस् येशू, तपाईँ उचालिनुहोस् येशू। तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। तपाईँ नेपाल देशमा उचालिनुहोस्, तपाईँ पूर्वमा उचालिनुहोस्। Yes, oh, yes. रिहो न खाम्मन सेद्दे देरे बेले रिबोला सेद्दे देखो रा बाबाला सेरे बेले सम्म दाराला ओहो हो रिबे हादना सादा दादा रिदो दो कोरो रो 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 रिहानन सेम्मेरे बेले सोब्बो दो कोरो बाबाला रिबेले सब्बता बराबला याला। धन्यवाद, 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 धन्यवाद। मैले अचम्मको दृश्य देखेँ। मैले एउटा ठुलो जाँतो देखेँ। त्यो जाँतोमा नि पिसिने काम गर्छ। त्यो जाँतोमा नि र कुरा हालिन्छ अनि पिस्ने काम गरिन्छ। आज राति धेरैजनालाई परमेश्वरले नि यदि तपाईँ जीवन दिनुहुन्छ भनेलाई नि परमेश्वरले पिस्नु चाहनुहुन्छ, तपाईँलाई भत्काउनु चाहनुहुँदैछ, तपाईँलाई फुटाउनु चाहनुहुन्छ। मलाई किन अचम्मको भिजनलाई म देख्दैछु यो कोठाभित्र। पिसिनु सजिलो छैन, दुख्छ। धेरैलाई नि तपाईँ बिचमा गएर अड्किनु भयो, धेरैको सेवा खाए, तर परमेश्वर भन्नुहुन्छ म तँलाई पिस्न चाहन्छु, के पिस्न दिन्छस्? ईश्वरले तपाईँलाई कहर गर्नुहुन्न। हो पवित्र आत्मा तपाईँलाई धन्यवाद। म यो भन्दै गर्दाखेरि नि एक प्रकारको स्वतन्त्रता तपाईँ भित्र आउँदै गरेको म देख्दैछु। तपाईँ यहाँ मात्र होइन, यो भूमिले स्वतन्त्र फिल गर्दैछ, यो नेचरले नै स्वतन्त्रतालाई घोषणा गरौँ, हामी घोषणा गरौँ, घोषणा, स्वतन्त्र, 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 फ्रिडम। हामी यो भूमिलाई बोलाउँ फ्रिडम। ओ धन्यवाद प्रभु तपाईँलाई। आमेन। प्रभुलाई महिमाको ताली बजाउन। ओ thank you. मलाई अचम्मको जाँतो देखेँ। को कोले जाँतो देख्नु भएको? अहिलेको पुस्ताले साह्रो जाँतो देख्दैन होला हौ। यसो हातहरू माथि उठाउनुहोस् त, जाँतो देख्दैन। चलाउनु भएको? चलाएको, मैले पनि चलाएको। मैले पनि मकै पिस्नु पर्थ्यो बोजूकोसँग। अनि त्यो मकै हाल्दा गटङ टङ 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 हाल्दाखेरि नि एक दिन त सानै थिएँ, यो पिल्सेछ, कतिखेर पिल्सेछ चालै पाइनँ। अचम्मको दृश्य देखेँ मैले, अचम्मको। तर म गहिरो कुरा भनिदिउँ तपाईँलाई नि एउटा कस्तो भन्नु, एउटा रिफाइन गर्दै हुनुहुन्छ, एउटा ट्युन गर्दै हुनुहुन्छ। अनि परमेश्वरले नि अन्तिम दिनको लागि नि परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन। मैले हिजो पनि भने, जवान अवस्थामा तपाईँको सबैभन्दा बेस्ट लाइफ ईश्वरलाई दिनु नि कस्तो रमाइलो कुरा हो। मैले जुन दिन ईश्वरलाई मेरो लाइफ दिएँ नि, म आज फर्केर म मेरो लाइफलाई हेर्छु कि सबभन्दा बेस्ट लाइफ दिएँ। खुवाउँ खुवाउँ लाउँ लाउँ भन्ने उमेरमा नि, केटीसँग रङ्गालेर हिँड्ने उमेरमा नि मैले ईश्वरलाई दिएँ। मसँगैको मेरो साथीहरू नि धरती मुनि छ, मसँगै हिँडेको साथीहरू ड्रग्सले बेसी खाएर नि ओडी भएर मऱ्यो, कोही ह्याङ गरेर मरे, कोही घर डिभोर्स भएर लथालिङ्गै भएर हिँडिरहेको छ, कोही अझ दिन खप्पो भएर हिँडिरहेको छ, कोही आजसम्म मलाई बाटोमा भेट्यो भने पनि पैसा माग्छ, मलाई लाज लाग्छ, मलाई कुतकुती लाग्छ। तर म आफूलाई यसो फर्केर हेर्छु क्या हौ, ईश्वरको भलाइ नि कस्तो मिठो छ। मैले मेरो लाइफ परमेश्वरलाई देख्यौ प्रभु। अनि त्यो दिँदै गर्दाखेरि नि ईश्वरले मलाई सबै कुरा माग्नु भएको थियो, दिन्छस्? अनि मैले भने यस दिन्छु। अनि मैले त्यो दिन दिएँ। धेरैजनालाई नि ईश्वरले नि आफ्नो सेवकाईमा बोलाउँदै हुनुहुन्छ। मैले हिजो पनि कुरा गरेँ, म आज ढुङ्गाको कुरा किन गर्दैछु भने नि, सेवकाई चाहिँ तपाईँको पेट पालको लागि होइन। धेरै मान्छे सेवकाई गर्नुको निम्ति नि पेट पालको निम्ति आउँछन्, सर्भाइभलको निम्ति आउँछन्। तर मिनिस्ट्री नि पेट पालको निम्ति होइन। तपाईँलाई पैसा नदिँदाखेरि पनि नि, तपाईँलाई स्याबास नभन्दाखेरि नि, यदि तपाईँ साँचो हृदय छ भने तपाईँले के गर्नु सक्नुपर्छ भन्नुहोस् त? के गर्नु सक्नुपर्छ? सेवकाई गर्नु सक्नु। मजाको कुरा सुन्नुहुन्छ हाम्रो बारेमा? मैले एकदमै रेयर मान्छे पाएँ, मेरो लाइफको कुरा गर्नु एकदमै कम्ती मान्छे पाएको छु। स्याबास, गुड, तिमीले असल काम गर्दैछौ भन्ने मान्छेमा नि मैले अहिलेसम्म 100मा नि 3जना मात्रै पाएको छु, 3जना। बाँकी मान्छेले चाहिँ नि यति नमिठो हामीलाई आरोप लगाएको भेटेको छु, गाली गरेको भेटेको छु। तर मजाको कुरा सुन्नुहुन्छ, त्यो तिनैजना चाहिँ मेरो लागि पावरफुल थिए। मैले त्यो 3जनाको लागि, त्यो 100जनाको मान्छेको लागि उभिएको होइन, म ईश्वरको लागि उभिएको हो। म तपाईँलाई भन्नु अघि भन्दै थिएँ त समीरले सामेलको बारेमा तपाईँले सुन्नुभयो कि भएन? एक पैसा पाउँदैन तर पनि बजाइबस्छ भन्ने कुरालाई। तर म मजाको कुरा भन्दै, कसैले तपाईँलाई दिँदैनन्, कसैले तपाईँलाई स्याबास भन्दैन रहेछ। यो सेवकाईमा आउने मान्छेलाई चोटकै मात्रै कुरा गर्छन्। मलाई थाहा छैन त्यो के हो भनेर, तर मलाई कुनै किन त्यो चोट भन्दाखेरि पनि नि मैले फर्केर यसो येशू प्रभुलाई हेरेँ। येशू प्रभुलाई त मान्छेले छोडेन भने मलाई कसले छोड्छ होला र? अनि मैले एउटै निर्णय गरेँ, छोडिदिएँ। त्यसो भए जेसुकै भन्नुहोस्, हामी चाहिँ तपाईँको सेवकाई गर्छौँ। ओके, म गर्छु भन्नुहोस् त, गर्छु। म सक्छु भन्नुहोस् त, सक्छु। तपाईँभित्र गर्ने क्षमता छ भन्नुहोस् त। तपाईँको साथीलाई हात मिलाएर भन्नुहोस्, तपाईँभित्र गर्ने क्षमता छ भन्नुहोस् त, यस भन्नुहोस् त। हिजो मैले भने हामी चाहिँ लडाइँ जित्ने मान्छेहरू हौँ। को अरे भन्नुहोस् त? लडाइँ जित्ने मान्छे। तर तपाईँ भन्नु त ऊ त येशू प्रभु थियो नि त, ऊ त ख्रिस्ट थियो नि त, अन्त पो जित्यो त। न, ऊ चाहिँ नि मान्छेको रूपमा आएको थियो भने साँच्ची नै उसलाई नि खानेकुरा गरेको थियो, साँच्ची नै। आज मान्छे किन विदेश जान्छ भनेको त साह्रो तपाईँले यहाँ आएर विदेश विदेश सुन्नुहुन्छ होला, तर मेरो एउटा सपना छ, मेरो प्रार्थना नेपाललाई सधैँ त छ। मैले घरमा बसेर कम्पेरिजन गरेँ, तपाईँको करेन्सी र मेरो करेन्सीमा यसो कम्पेरिजन कतिको पनि डिफ्रेन्स छैन, कतिको पनि डिफ्रेन्स। जुन स्ट्रगल नेपालमा छ त्यही स्ट्रगल हामीसँग छ, जुन महँगाइ नेपालसँग छ त्यो महँगाइ हामीसँग पनि छ, हामीलाई पनि कसैले दिँदैनन्। तर म जुन चर्चमा हुर्केँ, जुन मेन्टरसँग हुर्केँ नि, त्यो मेन्टरले चाहिँ मलाई साँच्चै नै एउटा कुरा चाहिँ के देखायो भने नि, मेरो मेन्टरले चाहिँ मलाई के चाहिँ देखायो भने नि, ईश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ नि उसको लाइफमा नि प्रुभ गरेर देखायो। उसको लाइफमा नि हामीलाई प्रुभ गरेर उहाँसँग हिँड्ने हामी मौका पाउँछौँ। तपाईँ विश्वास गर्नुहुन्न होला, ठुलो रेस्टुरेन्टमा खानु पनि ठिकै हुनुहुन्छ, झुप्रे रेस्टुरेन्टमा भित्र झुप्रे अर्काले भात पकाएर दिएको ठाउँमा पनि थाल मैलै भए पनि बसेर खानुहुन्छ, कुपु कुपु भात खानुहुन्छ। अनि मैले देखेँ उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन, इन्टरनेसनल स्पिकर हुनुहुन्छ, तर पनि एउटा झुप्रेको घरमा भित्र बसेर पनि मैलै थालमा भात पस्केर दिँदाखेरि पनि हामीलाई कुपु कुपु खाएर देखेको छु। अनि त्यो दिन चाहिँ पवित्र आत्मा मसँग बोल्नुभयो, हेर तँलाई हुर्काउने मेन्टर यसो गर्दैछन्, तँ को होस्? अहिले एकछिन म त्यो मेरो मेन्टरको बारेमा कथा भन्नुलाई तपाईँलाई। मेरो माथिको थुप्रो मान्छेहरू छन् जस मान्छेले मेरो लागि नै आशिषित बनाए, जसले मलाई ढोका खोलिदिए, म उनीहरूसँग कृतज्ञ छु। अनि सबैभन्दा कृतज्ञ चाहिँ नि हामी धेरै नेपालमा आउने पाउँछौँ। अनि नेपाल देशलाई, नेपालमा भएको मण्डलीलाई, नेपालमा भएको अगुवाहरूलाई, नेपालमा भएको गुरुजनहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ, जसले चाहिँ तपाईँले हाम्रो निम्ति ढोका खोलिदिनु भयो, जसले चाहिँ हामी तपाईँबाट कृतज्ञ छौँ। हामीभन्दा तपाईँ सिनियर हुनुहुन्छ, हामीभन्दा तपाईँ पाकेको हुनुहुन्छ, हामीभन्दा तपाईँ अनुभवमा माथि हुनुहुन्छ। अनि हामी मजाको कुरा के चाहिँ भन्छौँ भने हामी सिक्दैछौँ, तपाईँ सँगसँगै हामी लड्दैछौँ। अनि तपाईँले भन्नु सक्नुपर्छ हामीलाई जानेनस् भन्दाखेरि हामीलाई मन दुख्दैन, तिम्रो यहाँ भएन भन्दाखेरि हामीलाई मन दुख्दैन। अनि अर्को कुरा सुन्नुहुन्छ, हामी यहाँ सिकाउनका लागि आएका छैनौँ, हामी सिक्नका लागि आएका छौँ। अनि हामी तपाईँ सँगसँगै बसेर अन्तर्विन्ती गर्न आएका छौँ। हामी तपाईँ सँगसँगै बसेर अन्तर्विन्ती गर्न, हामी नेपाल देशको लागि आएका छैनौँ, हामी हाम्रो जातिको लागि आएका छौँ। हामी ईश्वरलाई उभ्याउनको निम्ति आएका छौँ। ईश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ नि अब हामीले प्रुभ गर्नु जरुरी छ। आमेन। म प्रुभ गर्छु भन्नुहोस् त। गर्छु। तपाईँले म होइन, तपाईँले कोसँग कमिटमेन्ट गर्दै हुनुहुन्छ भन्नुहोस् त? येशूसँग। मिराकल मनपर्छ तपाईँलाई? आश्चर्य कर्म मनपर्छ? सबैलाई मनपर्छ। हाम्रो जीवनमा मिराकल हुनु हो भने नि, या हाम्रो देशमा हुनु हो भने नि, चाबी क्लु चाहिँ के हो भने नि एउटै कुरा हो, हाम्रो हृदय सफा हुनु जरुरी छ। हाम्रो हृदय के हुनु जरुरी छ अरे भन्नुहोस् त? सफा हुनु जरुरी छ। हिजो मैले ढुङ्गाको खाँचो परिस्थितिको बारेमा कुरा गरेँ, तपाईँको श्रापको बारेमा कुरा गरेँ, अपुगको बारेमा कुरा गरेँ, तपाईँको बिमारको बारेमा कुरा गरेँ, तपाईँको बिजनेसको बारेमा कुरा गरेँ, मैले सफलताको कुरा गरेँ। तर आज म के चाहिँ गर्छु भने नि, सबै सुन्नुहोस् है, राम्रोसँगले सुन्नुहोस् मेरो भाइ बहिनी, राम्रोसँग सुन्नुहोस्। मैले सबैजनाले मिराकल मिराकल मिराकल, अचम्म मिराकल भनेको के हो? के भनेको मिराकल भनेको के भनेको बहिनी के भन्नुहुन्छ? मिराकल भनेको के भनेको? हजुर चमत्कार भन्दै हुनुहुन्छ, राम्रै भन्नुभयो, तर खास के कसरी प्रुभ गर्नुहुन्छ मिराकल भनेको के हो? नसोचेको काम के हो? नसोचेको काम चाहिँ के हुन्छ? आँखाले नदेखेको कानले नसुनेको के हो? आँखाले नदेखेको कुरा चाहिँ के प्रुभ गर्नुहुन्छ तपाईँले? हजुर सबैजना नि कराउँछन् क्या, सबैजना मिराकल, आँखाले नदेखेको कानले नसुनेको भन्नुहोस् न, के चाहिँ हो मिराकल? खास मिराकल चाहिँ के हो? कसरी प्रुभ गर्नुहुन्छ तपाईँ? हजुर मुर्दा बिउटाउनु, अम्बो वा, अरू के हो मिराकल भनेको? गाचिङ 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 भौ, के होला मिराकल भनेको? जन्मिँदै मुर्चा परेको मान्छे के अरे हिँड्ने, अन्त राम्रो एन्सर छ। अरू दिदीबहिनी के होला मिराकल भनेको? अन्धोले आँखा देख्ने, अरू मुर्दा बौरी उठ्ने, अरू? ओके, तपाईँलाई भन्दै मिराकल के हो? सुन्नुहोस्, मिराकल के हो भने नि, मिराकल चाहिँ नि तपाईँको समाजदेखिको नि बाहिरको कुरा हो। जुन कुरा तपाईँले गर्नु सक्नुहुन्न, जुन कुरा देशले गर्नु सक्दैन, जुन कुरा तपाईँको बाउले गर्नु सक्दैन, जुन कुरा तपाईँको आमाले गर्नु सक्दैन, जुन कुरा एनजिओले गर्नु सक्दैन नि, त्यो कुरामा चाहिँ कसले गर्नुहुन्छ भन्नुहोस् त? परमेश्वरले गर्नुहुन्छ। त्यसलाई चाहिँ के भन्छ? मिराकल भन्नुहुन्छ। तपाईँको गोजीमा 500 रुपियाँको नोट छ भने यसो निकाल्दै गर्दाखेरि चाहिँ 500को चाहिँ बुङ फुट्टै निकाल्दै गर्दा चाहिँ बुङ हुनु चाहिँ के हो अरे? त्यसलाई चाहिँ के भन्छ भन्नुहोस् त? मिराकल। तर 500 नोट पनि घटेर 1 रुपियाँ भयो भने त्यो पनि के हो भन्नुहोस् त? फेरि मिराकल। सबैजना इन्क्रिज मात्रै मन पराउँछ, घटेको चाहिँ कसलाई पनि चाहँदैन, हेर्नुहोस् है त। तर सुन्नुहोस् है, म गहिरो कुरा भन्दैछु, गहिरो कुरा भन्दैछु। म गहिरो कुरा के चाहिँ भन्दैछु नि, परमेश्वरले सबैले मिराकल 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 भन्दैछ। साँच्ची नै मिराकल हुन्छ, साँच्ची नै मिराकल हुन्छ। आमेन भन्नुहोस् न, साँच्ची नै मिराकल हुन्छ। म देख्छु भन्नुहोस् त, देख्छु। तपाईँ यस ठाउँमा किन आउनुभयो भने नि तपाईँले मिराकललाई देख्नु। म तपाईँलाई गहिरो कुरा तपाईँले देख्नु भएको छ नि, तर कतिजना नि यहाँनिर नि अचम्मको शान्ति तपाईँले पाउनुभयो, अचम्मको छुटकारा तपाईँले पाउनुभयो। That's the miracle. त्यसलाई भन्छ मिराकल। जुन कुरा तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, अहिले सिरानीमा तपाईँको टाउको राख्नु बित्तिकै क्वार गरेर निदाउँदै हुनुहुन्छ, त्यसलाई के भन्छ भन्नुहोस् त? मिराकल। कसै मान्छेले साह्रो मिठो भनेको छ, बिल जोन्सन भन्ने मान्छेले नि साह्रो मिठो भनेको छ। हामीलाई ठुलो मिराकल भन्छ। परमेश्वरले एकैचोटि ठुलो मिराकल दिनुहुन्न अरे, सानो कुरादेखि सिकाउँदै सिकाउँदै सिकाउँदै। अनि त्यो किताबमा साह्रो मिठो भनेको छ, तिमी मिराकलमा जिउँछौ भने तिमीले स्कुलमा जस्तै इन्फेन्टदेखि वानदेखि टू पढेको जस्तै के गर्नु जानुपर्छ, पढ्दै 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 जानुपर्छ। साह्रो मिठो भनेको छ। तर मलाई कुनै किन यो पुस्ताको जीवनमा चाहिँ नि हामीमाथि नि अचम्मको मिराकलको अनोइन्टिङ चाहिँ नि आउँदैछ। हो, thank you. अचम्मको मिराकलको अनोइन्टिङ चाहिँ आउँछ। माथि हात उचाल्नुहोस् त, यो म समात्छु भन्नुहोस् त, म समात्छु, यो म समात्छु, यो मेरो हो भन्नुहोस् त, मेरो। तर मजाको कुरा सुन्नु न, मिराकल भन्ने तपाईँलाई चमत्कार, तपाईँलाई वाउ भन्नुको निम्ति होइन, तर मिराकलको चाहिँ एउटा पर्पस हुन्छ, मिराकलको चाहिँ एउटा उद्देश्य हुन्छ। तपाईँले उद्देश्यलाई चाहिँ बुझ्नु जरुरी छ। जबसम्म तपाईँले उद्देश्य बुझ्नु भएन भने नि घमण्ड आउँछ, प्राइड आउँछ, त्यसले चाहिँ लडाउँछ। मिराकललाई चाहिँ तपाईँको मिराकलको परमेश्वरको पर्पसलाई बुझ्नु भएन भने चाहिँ त्यसले के गर्छ अरे भन्नुहोस् त, घमण्ड लिएर आउँछ। तर मिराकललाई राम्रोसँगले बुझ्नुभयो भने नि त्यसले चाहिँ के लिएर आउँछ भन्नुहोस् त, हरेक मान्छेको लाइफमा के लिएर आउँछ भन्नुहोस् त, डेस्टिनी लिएर आउँछ। हरेक मान्छेको लाइफमा के लिएर आउँछ, छुटकारा लिएर आउँछ। तर त्यो मिराकल आउनुभन्दा पहिला परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, तेरो हृदयलाई के गर, सफा गर। मसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ। इजिकेलको किताब 36:26 र 27। धन्यवाद। मिराकलको सबैभन्दा नम्बर 1 पोइन्ट चाहिँ के हो भने नि हृदय हो, सफा हृदय भन्नुहोस् त, सफा हृदय। के अरे भन्नुहोस् त, सफा हृदय। मिराकलको नम्बर 1 चाहिँ के अरे भन्नुहोस् त, सफा हृदय। ओके, हामी सबैजनाले पढौँ ल एकसाथ। बाइबल छ तपाईँको हातमा, बाइबल ठुलो स्वरले पढौँ ल। 36 को 26 र 27 हामी ठुलो स्वरले कसरी अरे भन्नुहोस् त, ठुलो स्वरले, ठुलो स्वरले यो छानाबाट पनि निक्लोस् ल हाम्रो आवाज ल। म 1 2 3 भन्छु, हामी पढौँ है। पाउनुभयो तपाईँले? को कोले पाउनु भएको छैन? छिटो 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 पाउनुभयो? यस। यसो अम्ला राख्नुहोस्, तपाईँको अम्ला राख्नुहोस्, अम्ला, अम्ला। सोलोमन दाजुले साह्रो मिठो सिकाउनुहुन्छ अम्ला राखेर पढ्नु भनेर। ओके, लु हामी पढौँ है। 1 2 3। तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूको मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूको मेरो विधिहरू पालन गर्ने र मेरो नियमहरू होसका साथ मान्ने तुलाउने छु। ओके, म पढ्छु ल, सुन्नुहोस्, म पढ्छु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। सुन्नुहोस् है राम्रोसँगले। विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिम्रो भित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीलाई मासुको हृदय दिनेछु अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। Thank you. र तिमीहरूले मेरो विधि पालन गर्न र मेरो नियम होसियार साथ मान्न तुलाउनेछु। साह्रो मिठो भने राम्रोसँगले सुन्नुहोस् है। म तिमीलाई एउटा नयाँ हृदय, कस्तो हृदय हेर्नुहोस् त, नयाँ हृदय, न्यू ब्रान्ड, एउटा ब्रान्ड, एउटा नयाँ हृदय। कस्तो अरे ब्रान्ड, एउटा नयाँ ब्रान्ड, एउटा नयाँ हृदय चाहिँ परमेश्वरले के दिँदै हुनुहुन्छ अरे? दिँदै हुनुहुन्छ। अहिले भन्नुहोस् त, अहिले, अहिले भन्नुहोस् त, अहिले। ओ thank you, thank you, thank you, thank you. मलाई कुनै किन यो भन्दै गर्दाखेरि नि म गुरुबालाई के भन्न मन पराउँछु भने नि, यो नेपालको लागि नि परमेश्वरले यस्तो मेन्टोर, एउटा बाउको हृदय भएको एउटा मेन्टोरलाई परमेश्वरले रेज गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। एउटा बाउको हृदय भएको मेन्टोरलाई परमेश्वरले बिस्तारो यो देशमा रेज गर्दै हुनुहुन्छ। एउटा बाउ आमाको हृदय भएको मेन्टोरलाई परमेश्वरले बिस्तारो रूपमा उचाल्दै हुनुहुन्छ। बितेको वर्ष हुनुपर्छ, मैले एउटा मेसेज हेर्दै थिएँ अनि चक पेर्सले बोल्दै रहेछ, अनि मैले 5779 को पो होला भन्ने मेसेज त्यो डाउनलोड गरेर सुने। एउटा डेभिड भन्ने मान्छे बोल्यो अनि एकछिनमा आएर चाहिँ चकलाई चाहिँ त्यो मान्छेले प्रोफेसी गर्यो। अनि चक पेर्सी को भन्नुहुन्छ भने नि, लास्ट इयर चाहिँ चक पेर्सी यतिखेर हामी यहाँ बोल्दै थियौँ, यतिखेर ऊ चाहिँ नि तल बोल्दै थियो, सिलगढीमा बोल्दै थियो। ऊ को भन्नुहुन्छ भने नि, ऊ चाहिँ एउटा अगमवक्ता थियो, अगमवक्ता हुनुहुन्छ उहाँ। र अगमवक्ता भन्दा पनि उहाँ एउटा एपोस्टल हुनुहुन्छ, एउटा टप लिडरको। तर त्यो डेभिड भन्ने मान्छेले आइकन चकलाई के भन्यो भने, हे चक सुन, तँ चाहिँ एपोस्टल मात्र होइन, तँ चाहिँ अमेरिकाको एउटा एपोस्टल मात्र होइन, तर परमेश्वरले तँलाई देश विदेशमा लाँदै हुनुहुन्छ, तँलाई चाहिँ एउटा धेरैको बाउको हृदय परमेश्वरले दिँदै हुनुहुन्छ। तर आज म नेपालमा भएको अग्रजहरूलाई म के भन्न मन पराउँछु भने नि, परमेश्वरले एउटा यस्तो हृदयलाई तपाईँलाई दिँदै हुनुहुन्छ। किनभने हाम्रो मान्छे टुरा छन्, हाम्रो मान्छे भत्केको छ, हाम्रो मान्छे असफलता छ। I am not perfect, म पर्फेक्ट छुइनँ। तर दुःखलाग्दो कुरा चर्चमा पर्फेक्ट मान्छे खोज्छन्, तर पर्फेक्ट मान्छे छैन। तर ईश्वरले यस्तो हृदय भएको मान्छेलाई खोज्दै हुनुहुन्छ, जुन हृदयलाई नि अँगाल्न सक्ने, माया गर्नु सक्ने। यहाँनिर साह्रै मिठो भनेको छ, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु र तिम्रो भित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा कस्तो बनाउनेछु अरे? मासुको हृदय दिनेछु। कस्तो हृदय अरे भन्नुहोस् त? मासुको हृदय दिनेछु। किन ढुङ्गाको कुरा गरे होला? हिजो हामीले, आज हामी ढुङ्गाको अर्को कुरा गर्छौँ। तपाईँको हृदय नि ढुङ्गा जस्तो छ भने नि ईश्वर के गर्नु सक्नुहुन्न भन्नुहोस् त? बस्नु सक्नुहुन्न। आज आश्चर्य कर्म किन हामीसँग हुँदैन भनेर क्वेसन चाहिँ कसले गर्नु मान्दैन। सबैजना आश्चर्य कर्म, आश्चर्य कर्म, ए मिराकल हुँदैछ र यहाँनिर एउटा हात हलाउनु हुँदैन, थप्पडै मार्छ। मलाई कुतकुती पो लाग्छ, मलाई लाज पो लाग्छ। चट्ट उठोस् न, चुरुक्क उठोस् न, अन्त हिँडोस् न। तपाईँले पत्याउनु हुन कि मैले मेरो आइप्याडमा नि थुप्रो अर्गन नै डाउनलोड गरेको छु। एक बिहान म प्रार्थना गर्दै गर्दाखेरि नि प्रभुले यस्तो गहिरो बोल्नुभयो मसँग, अबको तेरो सेवकाईभित्र के चाहिँ देखा पर्छ भने तँ अहिले नै प्रिपेयर। अस्ति हाम्रो पास्टर बाउले भन्दा मैले थुप्रो अर्गन नि मैले डाउनलोड गरेको छु। किन प्रभु? अब प्रार्थना गर्नु सुरु गर। तपाईँ विश्वास गर्नु अचम्मको कुरा मलाई देखाउनु दिनुभयो। तर मलाई कुनै किन आज राति चाहिँ म के को बारेमा बोल्नु मन पराउँछु भने नि, यस्तो मान्छेलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ जो मान्छेलाई चाहिँ नि मान्छेले सहायता गर्दैन, ऊ आश्चर्य कर्ममा जिउने मान्छे हुन्छ। यो पुस्तालाई चाहिँ परमेश्वरले आश्चर्य कर्ममा पनि जिउन चाहनुहुन्छ। के तपाईँ रेडी हुनुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? यो जोस नि आजको दिनमा सस्टेन भएको चाहिँ के हो भने नि, यो जोसमा नि सस्टेन भएको चाहिँ के हो भने नि, हामी एउटै कुरामा भर पर्छौँ, हामी आश्चर्य कर्ममा भर पर्छौँ। यहाँ सन्तोष दाजु हुन्छ, यहाँ भाइहरू छ, हामी तेल मात्रै अस्ति उहाँहरू सुर्खेत जाँदाखेरि तेल मात्रै कुन कति हाले रे, दाजुले आउँदा जाँदा त 2 लाख खर्च भयो भन्नुहुँदै थियो। अस्ति म जाँदाखेरि पनि कति तेल हाल्नु पर्यो। अनि सबै मान्छेले बाहिरबाट पैसा आउँछ होला, बाहिरबाट आउँदैन। तर म तपाईँलाई गहिरो भनिदिउँ, त्यो आश्चर्य कर्म हुनुभन्दा पहिला नम्बर 1 कुरा चाहिँ परमेश्वरले तपाईँको हृदय माग्नुहुन्छ। हाम्रो मन चाहिँ नि ढुङ्गा जस्तो भइसक्यो। बाइबल बोकेर चर्च त जाँदैछौँ, चर्च पनि चलाउँदैछौँ, सन्डे स्कुल पनि चलाउँदैछौँ, वर्सिप पनि गर्दैछौँ, आमाहरूको सेवकाई पनि जाँदैछौँ, प्रार्थना पनि गर्दैछौँ, उपवास पनि बस्दैछौँ, तर बसिसक्दा नसक्दा अलिक पछाडि पुग्यौँ, त्यसको पछाडिको हामी कुरा गर्दैछौँ। सिधा भाषामा भन्नु हो भने नि ल्याङ्ग्वेज अलिक अप्ठ्यारो सुन्नु भन्नु नपरोस्, तर त्यसको पछाडि चाहिँ नि हामी कुरा गर्छौँ, फलाना भएन। के तपाईँको हृदय सफा हो? मलाई मेरो मेन्टरले हुर्काउँदै गर्दाखेरि नि अर्काको कुरा गर्नु दिनुहुन्न। कोही बेला निक्लिन्छ कि गाडीमा कुरा, उहाँले भन्नुहुन्छ नगरौँ यो कुरा, यसले अशान्ति क्रिएट गर्छ। त्यसरी होसियार हुनुहुन्छ उहाँ, नगरौँ ल, हामी अर्कै टपिकमा बात मारौँ ल। अनि सट्टै हामी टर्न गर्छौँ त्यो बातलाई। हुन त रिस उठेको हुन्छ, मन दुखेको हुन्छ, बोलेको हुन्छ, हाम्रो पक्षमा पनि भेटेको लाउनु मनपर्छ त्यसलाई, साला के चाहिँ गरेको थिइस् भन्ने मनपर्छ, तर दिनुहुन्न, नो, ईश्वरले दिनुहुन्न। तर आज म कुरा गरिदिउँ, त्यही हृदयलाई नि परमेश्वरले फर्काएर लिएर आउँदै हुनुहुन्छ। ढुङ्गाको हृदय भएको मान्छेले नि पड्काउँछ, के अरे पड्काउँछ, तर मासुको हृदय भएको मान्छेले नि त्यसो गर्दैन। गऱ्यो तिमीलाई दुख्यौ, मासुको हृदय भएको नि ईश्वर हुनुहुन्थ्यो। आज नि म गहिरो कुरा भन्नु मन पराउँछु। तपाईँसँग हिँड्दै गर्दाखेरि नि बहिनी, तपाईँहरूसँग हिँड्दै गर्दाखेरि नि धेरै बहिनीले पछ्याओस् तपाईँलाई, तपाईँसँग हिँड्दै गर्दा दाजुभाइ तपाईँसँग पछ्याओस् तपाईँलाई, म तिमीसँग हिँड्छु, मलाई लैजाऊ भन्नुहोस्। किनभने तपाईँसँग चाहिँ नि त्यो मासुको हृदय भएकोले गर्दाखेरि मान्छे आकर्षित हुन्छन्, एट्र्याक्सन हुन्छन्। नेपालमा काँक्रे भित्रबाट स्वाट्टै पस्नु बित्तिकै नै मान्छेले नि तपाईँलाई निक्लिँदै गर्दाखेरि हुरु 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 मान्छेले पछ्याउँछ। कस्तो इमेजिन गर्नुभएको छ? घरमा बाउ आमाले नि तपाईँलाई छोरा आज त बस बस भन्नु इमेजिन गर्नुभएको छ कहिले? चर्चमा तपाईँ आउँदै गर्दाखेरि सबैजना उज्यालो हुन्छ, त कहिले इमेजिन गर्नुभएको छ कहिले? तपाईँको देशमा चलाउने मान्छेहरूले नि मलाई के खाँचो छ भन्दै गरेको भन्दा कस्तो हुन्छ होला? कहिले इमेजिन गरेको छौँ हामीले? कहिले गर्दैन, किनभने हाम्रो हृदय ढुङ्गा कहिले भयो थाहै भएन। हाम्रो हृदय कहिले ढुङ्गा भयो थाहै भएन। हाम्रो हृदय कहिले ढुङ्गा भयो थाहै भएन। हाम्रो हृदय कहिले ढुङ्गा भयो थाहै भएन। मैले हिजो भने तपाईँलाई गहिरो कुरा भने, जुन लेडीले चाहिँ ईश्वरको वचन सुनेनन्, त्यही लेडीले चाहिँ उसको छोरीलाई के भने अरे भन्नुहोस् त, भात खाँदै गर्दाखेरि आमा मलाई भोक लाग्यो, ल न खा खा खा, तपाईँ तँ खा, तँ अगा, मेरो बारेमा सुर्ता नगर। बाउले झ्याम्म झापड हान्दै गर्दा थाकेर अर्काको भाँडा मोलेर आउँदै गर्दाखेरि पनि छोरीलाई भन्थ्यो तँ पढ्नु नछोड। तर उसँग त ईश्वरको वचन थिएन त, उसँग त प्रभुको प्रतिज्ञा भन्ने कुरा थिएन त, तर हामीसँग त परमेश्वरको वचन थियो त। हजुर, हामी अझै मजाको मान्छे हुनुपर्ने होइन र? तर दुःख लाग्दो कुरा हामी कहिले कतिखेर हाम्रो हृदय ढुङ्गा भयो हामीलाई थाहै भएन। कहिले हाम्रो हृदय ढुङ्गा भयो थाहै भएन। आज सेवाकाई गर्नु भने मान्छे मरेको जत्तिकै मान्छन्, तर बाइबल इजिकेलको किताबमा साह्रो मिठो भनेको छ। सुन्नुहोस् है, मेरो कुरा बुझ्दै हुनुहुन्छ, तपाईँ बात मार्दै हुनुहुन्छ पछाडि, यहीँ त छ त ढुङ्गाको कुरा। तपाईँलाई भनिदिउँ, मेसेज बोल्नु चाहिँ सजिलो छैन। सजिलोसँगले मेसेज कहिले पनि प्रभुले दिनुहुन्न। एक हप्ता, 2 हप्ता, 4 घन्टा, 5 घन्टा नि कोठाभित्र नि बस्नुपर्छ, मेडिटेट गर्नुपर्छ, घुरिनुपर्छ, अनि लेख्नुपर्छ, आफ्नो बुढीसँग बस्ने समय काट्नुपर्छ, आफ्नो साथीभाइसँग बस्ने समय काट्नुपर्छ। सबै कुरा यहाँ आएर कोही पनि अरू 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 बोल्नु पाउँदैनन्, अनि त्यो राम्रो पनि होइन। सन्डे स्कुलको नानीलाई तपाईँले भन्छ सन्डे स्कुल टिचर हुनुहुन्छ भने नि तपाईँले हावामा गएर सन्डे स्कुल नानीलाई पढाउनु पाउनुहुन्न। आज किन नानी ढुङ्गा हुँदैछन्? समथिङ is नानी ढुङ्गा होइन, टिचर चेक गर्ने बेला आएको छ। आज मण्डली किन कठोर हुँदैछ? तपाईँको मण्डलीमा मान्छे किन आउनु मन पराउँदैन? तपाईँको मण्डलीभित्र मान्छे किन चाहिँ ब्याकबाइटिङ कुरा गर्छ भने मण्डलीलाई दोषाउनु सट्टा चाहिँ म कहाँ ढुङ्गा भएँ, म एज ए लिडर म कहाँ ढुङ्गा भएँ, मैले त्यो कुरा देख्नुपर्छ। आज हामीले कस्तो दामी गीत सिकाएको उफ्रिनु हुँदाखेरि वर्सिप लिडरले नि, कस्तो दामी, म पनि त्यो जस्तो हुन्छु भनेर हुँदैन। तपाईँले 1 घन्टा गीत गाउनु पाउनुहुन्न। मैले भने त 97 को जोसमा नि गिटारको एक नोट बज्दाखेरि नि मान्छे पिक्लिन्थ्यो, किनभने त्यतिखेर चाहिँ नि हरेक मान्छे चाहिँ नि मासुको हृदय भएको थियो। किन परमेश्वरले गिदोनलाई परमेश्वरले भन्नुभयो, गिदोन तैँले छानेको मान्छे एकदमै बेसी भयो, एकदमै बेसी भयो, निकाल्दे भन्दै गर्दाखेरि कति फर्स्ट टर्नमा कतिजना गयो अरे भन्नुहोस् त? 22,000। कति अरे? 22,000। लक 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 कहाँ अरे। त्यो मान्छे कस्तो थियो भन्नुहोस् त? ढुङ्गाको हृदय भएको मान्छे थिए। अर्कालाई माया नगर्नु नसक्ने मान्छे, आफूलाई मात्रै माया गर्ने। गिदोनले बोलाएर लड्नुपर्छ अरे। मुनि यस्तो मुनिहरूको त मिदानीहरू त च्याप्पै बलुवा सर अहिले नै झ्रापझिरिप्प भन्नु। मिदानीलाई परमेश्वरले भनेको थियो फर्काइदिए मात्रै भनेको थियो, ए तिमीहरू घर जा अरे मात्रै भनेको थियो। आमामामामा इन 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 लु हुँदैन, गट्टङ टङ किन गयो भन्नुहोस् त? तिनीहरूले चालै पाएन। म तिनीहरूले सम्झेला गिदोन मर्छ भनेर, तर तिनीहरूभित्र ढुङ्गा भन्ने कुरा नि चेक नै गरेनन् उनीहरूले। उनीहरू ढुङ्गा बोकेर कुदेका थिए। रको कतिजना थिए अरे भन्नुहोस् त? खोलामा आइपुग्दै गर्दाखेरि 10,000 जना थिए अरे। र 10,000लाई पनि परमेश्वरले भने गिदोनलाई, गिदोन यो मान्छे पनि बेसी भयो भनेर। गिदोन पनि पक्ला हुँदैछ, लडाइँ खेल्नुपर्छ, यस्तो स्ट्राटेजी छ, झ्याप्पै शत्रु बसेको छ। अनि परमेश्वरले भन्छ 22,000 जना हट्दै गर्दा गिदोन पनि त मान्छे च्याउमा भएर छ, फेरि 10,000 छ, अलिक आँटा यसो हेरेन बडी मजाको भएको खाइलाग्दो यिनीहरू सक्छ भन्ने भयो होला, तर पनि यो पनि बेसी भयो भन्दैछ। के हो प्रभु तपाईँ? हट्टेरिका पानी खुवा, पानी खुवाउँदै गर्दाखेरि छुट्याइदियो। हातले खाने जति एकपट्टि पार, मुखले चाट्ने जति एकपट्टि राख, हातको औँलीले पनि खाने पठाइदिए घर भनेको 7,000 कतिजना गयो अरे? 7,000 ए 9,700 जना चाहिँ स्वाट्ट गरेर, कस्तो भयो होला गिदोनलाई? तर उब्रियो कतिजना अरे भन्नुहोस् त? 3,000। ती मान्छे कस्तो थियो भन्नुहोस् त? पानी खानु त नजान्ने मान्छे, असभ्य मान्छे थिए। Thank you. पानी त राम्रोसँग खानु नजान्ने मान्छे, असभ्य मान्छे थिए। पानी त खानु नजान्ने मान्छे र अनडिसिप्लिन मान्छे थिए। त्यसै कारणले त नेपालीलाई चाहिँ हेपेको कारण चाहिँ त्यो हाम्रो जाति चाहिँ असभ्य भन्छन्, हाम्रो जातिलाई चाहिँ तिम्रो ढोके भन्छन्, हाम्रो जातिलाई चाहिँ उच्च दर्जाको हेर्दैनन्, किनभने हाम्रो हृदय चाहिँ इनोसेन्ट छन्। किन चाहिँ हामी, सुन्नुहोस् है मेरो जाति, म गहिरो कुरा भन्दैछु, म सुन्नुहोस् है, मैले यो यसको लागि चाहिँ मैले बहुत प्रार्थना गरेको छु, मैले बहुत प्रार्थना गरेको छु। अनि म चाहिँ आज मेरो भारी बिसाउन चाहन्छु। अनि परमेश्वरले एउटा गहिरो कुरालाई फुटाउनु चाहँदै हुनुहुन्छ, गहिरो कुरालाई परमेश्वरले फुटाउँदै चाहनुहुँदैछ, गहिरो कुरालाई फुटाउँदै, किनभने हामीले नेपालमा आएर चाहिँ जसो गरेको छ 5 वर्ष भइसक्यो। अनि 5 वर्षमा हुँदाखेरि चाहिँ यहाँ नाच्नु र उफ्रिनु मात्र ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, तर फ्रुट देखा पर्नुपर्छ। आज किन आज नेपाललाई जोस भन्नु बित्तिकै चाहिँ किन क्रिटिसाइज गर्छन्, किन मान्छेले भन्छन्, किन जोस, के को जोस, किन मान्छेलाई बन्द गर्छन्? तपाईँले कहिले क्वेसन मार्क गर्नुभएको छ? कहिले? किन होला, के कारणले होला? तिमी जोस गरेर आयो उफ्र्यो यति नै हो। तर म भन्छु तपाईँ नै आफ्नो लिडरको अन्डरमा हुनु जरुरी छ। तपाईँले लिडरलाई सिकाउनु पाउनुहुन्न। म चेतनालाई यही भन्न मन पराउँछु, तिम्रो माथि ठुलो रेस्पोन्सिबिलिटी छ। म पास्टर गुरुबालाई म भन्छु तपाईँको लागि ठुलो रेस्पोन्सिबिलिटी छ, अनि हाम्रो लागि पनि एउटा ठुलो दायित्व छ। मुखले चाट्ने मान्छे कस्तो होला? जिब्रोले त पनि खाने कस्तो देख्छ? तपाईँले गएर खानुहोस् त, यो टाइममा गएर पानी खानुहोस् त, जिब्रोले गएर खानुहोस् त, थोकेन भने मलाई भन्नुहोस्। हजुर, केटी हेऱ्यो राम्रै ग्याटअप भएर मजाको राम्रै, केटाहरू मजाको जिन्स सर्ट टी सर्ट मजाको लगाएर फेसन लेभल, तर पानी खाँदैछ भने चाहिँ के भन्छ? हजुर, कहिले सोच्नु भएको छ?
तर मजाको कुरा भनिदिउँ, त्यो मान्छेको जुन हृदय नि ढुङ्गाका थिएनन्, ती मान्छेहरू चाहिँ इनोसेन्ट हृदय थिए। यता हिँड भन्दा पनि हिँड्ने थिए, उता हिँड भने क्वेसन गर्थेन। आज आश्चर्य कर्म तपाईँले देख्नु हो भने चाहिँ हाम्रो नेपालमा, हाम्रो देशमा, हाम्रो जातिमा, हाम्रो मण्डलीमा, हामी बसेको ठाउँमा चाहिँ परमेश्वरको महिमा आउनु हो भनेर चाहिँ क्वेसन गर्नु होइन। कसरी आउँछ अरे, कसले ल्याउँछ अरे, कसले गर्दा, क्वेसन होइन। हामी धेरै क्वेसन भयो भने क्वेसन गर्दा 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 एनालाइज गर्दा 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 नै कहिले कहिले हामी ढुङ्गा भयो थाहै भएन। म त यो दिनहरूमा यो कुरामा झुक्रिँदैछु, थाहै भएन। क्वेसन पछि क्वेसन, कसरी भयो आश्चर्य कर्म, कसरी आएर प्रभुको महिमा, कसरी ट्रकबाट छुट्टियो अरे, यस्तो पनि हुन्छ र खिल्लीमाथि खिल्ली। किन मैले अघि भने त आश्चर्य कर्म सोच्थेँ कि बाहिरको कुरा हो, तर परमेश्वरले आश्चर्य कर्म कसको मान्छेबाट गर्नुहुन्छ अरे भन्नुहोस् त? मासुको हृदय भएको। त्यो तिनजना मान्छेले लडाइँ जित्नु पोसिबल थियो? थिएन त। तर त्यो दिन पनि नि प्रभु येशूले एउटै कुरा भन्नु, मानिस रोटीले होइन, मानिस केले बाँच्दछ? परमेश्वरको वचन। गिदोनको पलिस्तीहरूको मिद्यानीहरूको छाउनीमा नि जौको रोटी नि राति कुदेर आएको उनीहरूले दर्शन देखेको छ। म तपाईँलाई रोटी र ढुङ्गाको बारेमा भन्नु भने त एक महिना लाग्छ। तर आज हाम्रो आश्चर्य कर्म होइन, तर आज हामी यो रोटीको लागि नै बिहानदेखि उठेकोदेखि बेलुकासम्म हामी दुःख गर्छौँ। बिहान उठेकोदेखि बेलुकासम्म हामी दुःख। अस्ति मैले पास्टर आइजकलाई, नोएल आइजकलाई भेटेँ नि, उहाँले एउटा मिठो कुरा भन्नुभयो, मलाई साह्रो मन पर्नुभयो। अनि उहाँ आउँदै हुनुहुन्थ्यो अरे, भैँसी मात्रै पाल्यो, ए गाई मात्रै, अचम्मको गाई नै 7वटा थियो अरे। अनि त्यहाँको नोकरहरूले नि त्यो गाईलाई पनि धुँदै थियो अरे, मजाले धुँदै थियो अरे। यसो हेरेको त गाई धुँदैछ अरे। अनि उनीहरू चिल्लो बलियो मजाको। अनि उसले सोधे अरे, यो गाई किन धुएको तिमीहरूले भनेर। यो गाईलाई धुनुपर्छ नि सर, यो गाईले दुध दिन्छ नि। अनि कति दिन्छ? निकै दुध दिन्छ। अनि यो मालिक चाहिँ को हो नि, तपाईँको मालिक चाहिँ को हो भनेर के, हाम्रो मालिक चाहिँ डक्टर हुनुहुन्छ, बिहानै निस्केर जानुभयो अनि बेलुका मात्रै आइपुग्नुहुन्छ। अन्त उहाँले के गर्नुहुन्छ? यो गाईको दुध खानुहुन्छ अरे। पास्टर नोएलले साह्रै मिठो भन्नुभयो, दुध त म पनि खान्छु, तर म दिनभरि रातभरि म घोटिँदिनँ त। आज श्राप होइनन्, आज ढुङ्गाले गर्दाखेरि कस्तो मान्छे तनाउमा भएको छ, स्ट्रेस भएको छ। तर चर्च खै, चर्च खै, हामी खै? आज चर्चमा मान्छे आउनु पर्ने नि महिमाको निम्ति त तेरो रोटी छ भने आउनु पर्ने। तर म कुरा गरिदिउँ, म भनौँ तपाईँलाई अगमबानी बोलौँ, आउँछ अब, आउँछ अब। आमेन भन्नुहोस् त, आउँछ। म बनिन्छु भन्नुहोस् त, म बनिन्छु। त्यसै कारण त बाइबलले साह्रो मिठो भनेको छ त, हितोपदेश 4:23 पदमा, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको के हो? मूल हो। तपाईँको हृदयलाई कसरी प्रोटेक्ट गर्दै हुनुहुन्छ? तपाईँको हृदयलाई कसरी प्रोटेक्ट गर्दै हुनुहुन्छ? आज किन आश्चर्य कर्म भएन भने नि, हाम्रो हृदयमा को छ भन्नुहोस् त? फेसबुक छ, हाम्रो हृदयमा इन्स्टाग्राम छ, हामीसँग नि इन्टरनेट छ, हामीसँग नि गर्लफ्रेन्ड छ, हामीसँग नि बोयफ्रेन्ड छ, हामीसँग नि नेता छ, हामीसँग चाहिँ नि सेकुलर वर्ल्डको मान्छेको कुरा छ। अनि त्यहाँसँग बस्दा बस्दा हेर्दा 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 तपाईँले हेर्दा तपाईँको आँखा दुखिसक्यो।
अनि तपाईँ कहिले कहिले तपाईँ के भइसक्यो, तपाईँ ढुङ्गा भइसक्यो, तपाईँलाई चालै छैन। अनि वचन पढौँ भनेको त निन्द्रा लाग्छ भनेर त्यसले काम गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ, सुत्यो भुक्लुक्कै। भोलि बिहान फेरि त्यही ढुङ्गा, भोलि बिहान त फेरि मिहिनेत गर्नु पऱ्यो, त्यो रोटी त भुँडीले त माग्छ। हिँड्यो कुदेको। राइट? हजुर राइट हो? हजुर हो? सुन्नुहोस् है, तपाईँ फुल टाइम मिनिस्टर गर्छु भन्दै हुनुहुन्छ, सेवकाई गर्दै भन्नुहुन्छ, तर तपाईँको हृदयमा कसको कुरालाई तपाईँ राख्नुहुन्छ? म यहाँनिर आएर चाहिँ एउटा मान्छेको कथा भन्नु मन पराउँछु म। सुन्नु ने, सुन्नु ने, कस्तो मजाको मान्छे, मलाई साह्रो मनपर्छ। धनीको छोरा, एकदमै धनीको छोरा। अनि यो मान्छे चाहिँ नि पन्जाबको एकदमै रिच परिवारमा हुर्केको, त्यो पनि एक्लौते छोरा, ठुलो धनी मण्डलको छोरा, एकदमै धनीको छोरा। उसको आमाले नि 16 वर्षको उमेरसम्म नि सिख धर्मको चाहिँ यति साह्रो सिकाइसकेको थियो अरे, यति साह्रो नि यति साह्रो सिकाइसकेको थियो। आमाको भिजन चाहिँ के छ भने नि, आमाको दर्शन चाहिँ के छ भने नि, छोरालाई एउटा सिख धर्मको चाहिँ नि एउटा प्रिस्ट बनाउने इच्छा छ आमाको चाहिँ, सिख धर्मको चाहिँ एउटा पुजारी बनाउने इच्छा छ आमा चाहिँलाई चाहिँ। अनि उसलाई यति साह्रो चाहिँ एक दिन त नि उसले ब्रेकफास्ट खाँदै गर्दाखेरि नि एक दिन चाहिँ नि आमा कहाँ पछि केटाकेटी नै थिएछ, ब्रेकफास्ट खाइदिएछ। गम के गम, आमा आउँदै गर्दा त उसले ब्रेकफास्ट खान्छ, आउनु बित्तिकै आमाले पड्कायो छोरालाई, ड्याममै पड्कायो, किन ब्रेकफास्ट खाइस् तैँले, केटाकेटी त खाएछ अब, त्यति साह्रो डिसिप्लिन, तैँले बिहानको प्रेयर नगरिकन तैँले किन यो ब्रेकफास्ट खाइस्? त्यो कुटाइले नि उसलाई यति साह्रो लेसन सिक्यो भनेको छ, त्यो मान्छेले साह्रो मिठो लेसन सिक्यो भन्ने कुरालाई गरेको छ। त्यति साह्रो स्ट्रिक्ट, त्यति साह्रो नि पनि। तर 16 वर्षको उमेरमा आइपुग्दै गर्दाखेरि नि अचानक एक दिन चाहिँ नि उसको आमा मर्छ, स्वाट्टै मर्छ, आमा मर्यो। त्यो दिनदेखि उसको हृदयमा नि क्वेसन उठ्नु सुरु भयो, ऊ एम्टी भयो, उसको हृदय खाली भयो। यति साह्रो यति साह्रो ऊ बिस्तारो बिस्तारो डिप्रेसन हुँदै गयो, यति साह्रो ऊ फ्रस्ट्रेसन हुँदै गयो, यति साह्रो ऊ अशान्तिमा जिउँदै गयो। उसलाई रात निन्द्रा लाग्दैन, एक दिन होइन दुई दिन, निकै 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 भयो। अनि एक दिन त ऊ यस्तो टाइममा आइपुगेको छ, उसले भनेको छ अब हुँदैन यो संसारमा बसेर, नो गड, परमेश्वर छैन रहेछ कुनैको पनि। उसले सिखको त्यस्तो साह्रो कठोर भएको पनि उसले भन्दैछ नो गड छैन रहेछ। अनि त्यो राति उसले एउटै प्रार्थना गरेको छ, म यति साह्रो अशान्ति भइसक्यो, यति साह्रो मलाई अशान्ति भइसक्यो, आज राति चाहिँ ईश्वर हुनुहुन्छ भने चाहिँ मेरो रुममा देखा परोस्। यदि आज राति ईश्वर देखा पर्दैन भने चाहिँ भोलि बिहान चाहिँ म पन्जाबको ट्रेन आउँदै गर्दाखेरि चाहिँ म आफूलाई सुसाइड गर्छु भने त्यो मान्छेले त्यो निर्णय गरेर सुतेको हुन्छ। त्यो राति अधरातमा नि कसै मान्छेले त्यो मान्छेलाई बोलाएको छ, कसै मान्छेले त्यो मान्छेलाई बोलाएको छ। अनि जुरुक्क उठ्दै गर्दाखेरि नि अचम्मको उज्यालो नि त्यो कोठाभित्र आएको छ। अचम्मको उज्यालो आउँदै गर्दाखेरि नि ऊभित्र भएको सरौ, ऊभित्र भएको दुःख, ऊभित्र भएको पीडा, ऊभित्र भएको ढुङ्गाको हृदय नि स्वाट्टै हराएको छ। यति साह्रो ऊ खुसी भएको छ, यति साह्रो ऊ मजाले उफ्रेको छ। अनि त्यो आवाजले गर्दा मेरो बाबाले पो बोलाएछ भनेर कुद्दै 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 गएर बाउलाई भनेको छ, पापा पापा तपाईँले मलाई बोलाउनु भएको। अनि पापाले जुरुक्क उठेर भन्छ, त्यो धतिस नानी त निन्द्रामा उठ्दैछ, मैले तैँले बोलाएको होइन, जा सुत। ऊ गएर सुतेको छ। तर सुत्छ, तर त्यो बोल्ने मान्छेको आवाजले गर्दा फेरि उठ्छ। अनि त्यतिखेर मजाको भनेको छ त्यो मान्छेले, म चाहिँ येशू हुँ, अनि तँलाई चाहिँ शान्ति दिने चाहिँ त्यो हृदयमा बस्ने चाहिँ म मात्रै हुँ। अनि त्यो मान्छेले भोलिको दिनदेखि नि येशूको बारेमा खोज्नु सुरु गर्छ, येशूको बारेमा खोज्नु सुरु गर्छ, येशूको बारेमा खोज्दै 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 निकै गहिरिसकेको हुन्छ, निकै त्यो मान्छेले बुझिसकेको हुन्छ। अनि एक दिन चाहिँ एकजनाले मान्छेले आएर नि पोल छाडिदिन्छ, घरमा गएर उसको बाउलाई भनिदिन्छ, तेरो छोरा चाहिँ क्रिस्चियन भएछ है, तेरो छोरा चाहिँ क्रिस्चियन भयो है भन्दै गर्दाखेरि बाउले पत्याउँदैन, मेरो छोरा क्रिस्चियन किन पत्याउँदै भन्दैन भन्दै गर्दाखेरि नि एक दिन चाहिँ नि छोराले चाहिँ नि बाइबल च्यातेको थियो। उसलाई इङ्ग्लिस स्कुल लगाएको रहेछ। अनि त्यो स्कुलमा चाहिँ एउटा सब्जेक्ट चाहिँ बाइबल पढ्नु पर्ने थिएछ। आमाले सिख धर्म बनाएको, उसलाई रिस उठेको, च्यापचुत बनाएर जलाएको रहेछ।
अनि उसलाई प्रिन्स फादरले बोलाएको रहेछ बाउसँग, अनि बाउलाई कम्प्लेन गरेको रहेछ, तेरो छोराले पढाउँछस् भनेर राख, तेरो छोराले मेरो बाइबल पढ्छ भनेर राख, राख्दैन निकालेर लैजा तेरो छोरा, हामीलाई मतलब छैन। अनि बाउले घरमा आएर सम्झाएको रहेछ, अर्काको बाइबल नच्यात्दैन त, नपढ, तेरो हृदयमा नराख्न त, पढेको जस्तो गर भनेको रहेछ। कुरा आउँदैछ तेरो छोरा क्रिस्चियन भयो भन्दाखेरि अगाडि छोराले बाइबल च्यातेको पताउने कुरा हो भन्नुहोस् त, पताउने कुरा नै होइन। कसरी क्रिस्चियन भयो तपाईँ बुझ्नुहुन्छ? यो मान्छे बिस्तारो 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 भिज्दै साँच्चै नै बाउले एक दिन त चाल पायो त छोरा त कहिले कहिले गहिरो भइसकेको छ थाहै भएन। बाउले मान्छे लगाए कुट्यो, गुन्डा लगाए कुट्यो, रगत पच्चै बनायो, तर पनि त्यो छोराले प्रभुलाई छोडेन। एक दिन त बाउले निर्णय गर्छ, त्यतिखेर उसको घरमा कान्छी स्टेप मम आइसकेको हुन्छ। एक दिन बाउले निर्णय गर्छ, ठुलो एल्बम बोकेर आएको हुन्छ, अनि ठुलो एल्बम लिएर छोरालाई देखाउँछ, पल्टाउँदै गर्दा यहाँ हेर एल्बम। अनि त्यो एल्बमभित्र चाहिँ नि उनीहरू बसेको नि सहरको नि टप टप धनीको मान्छेको छोरीको नि फोटो लिएर आएको हुन्छ। कुन चाहिँ केटी तँलाई मन पर्यो, कुन चाहिँ केटी तँलाई राम्री लाग्यो, जस कुन चाहिँ भन्छस् म त्यही केटी म तँलाई बिहा गरिदिन्छु, हेर म तेरो बाउ हो, हेर। अनि छोराले घरमा बसेर त्यो एल्बम पल्टाउँदै जान्छ, पल्टाउँदै जान्छ, पल्टाउँदै जान्छ, पल्टाउँदै जान्छ, पल्टाउँदै जान्छ। अब पो भन्छ होला बाउलाई, बाउलाई अब पो भन्छ होला, बाउ माथि बसेको सबै हेरिसक्छ अनि ढ्याप्प बन्द गर्छ अनि राख्छ। अनि बाउले सोध्छ छोरालाई, के गरिस्, तेरो निर्णय के भयो, कस्तो मिठो भनेको छ। अनि उसले प्लुक्क बाउलाई हेरेको छ, अनि उसले मजाको कुरा भनेको छ, thank you, thank you, thank you. मलाई कुनै किन आज राति यो ठाउँमा नि तपाईँले कम्प्रोमाइज गर्नु पाउनुहुन्न, किन कुनै किन मलाई भित्र पनि यस्तो मान्छे ठाउँबाट खडा गर्दै हुनुहुन्छ परमेश्वरले, यस्तो मान्छे खडा गर्दै हुनुहुन्छ, यस्तो मान्छे खडा गर्दै हुनुहुन्छ। परमेश्वरको साँच्ची नै परमेश्वरको महिमाको निम्ति मरिमेट्ने मान्छेलाई खडा गर्दै हुनुहुन्छ। अनि बाउ चाहिँले भन्छ, छोरा चाहिँले भन्छ, के छ तेरो निर्णय? बाउलाई प्लुक्क हेर्छ अनि भन्छ, कास मसँग दुईवटा हृदय भइदिएको भए म एउटा हृदय चाहिँ तिमीले देखाएको केटीलाई दिने थिएँ, अनि एउटै हृदय चाहिँ म मेरो येशू प्रभुलाई दिने थिएँ। तर पापा मसँग त एउटै हृदय छ, अनि जुन हृदय चाहिँ मैले मेरो येशू प्रभुलाई दिइसकेँ। एल्बम बन्द गर्छ अनि राख्छ, थपडी नमान्नुहोस्, राख्छ अनि बस। उसको स्ट्राटेजी गलत हुँदैछ। तर एकजना मान्छेलाई, यस्तो मान्छेलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आज यो भन्दै गर्दा परमेश्वर तपाईँसँग गहिरो कुरा बोल्दै हुनुहुन्छ। आज यो भन्दै गर्दाखेरि परमेश्वरले तपाईँको ढुङ्गाको हृदयलाई ब्रेक गर्दै हुनुहुन्छ। आज यो भन्दै गर्दाखेरि नि तपाईँले जुनसँग तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, जुनसँग तपाईँ खेलाइची गर्दै हुनुहुन्छ नि, आज तपाईँले छुट्याउनु पर्ने हुन्छ। किनभने ईश्वरले आफ्नो महिमालाई तय गरिसकेको छ, महिमालाई तय गरेको छ। के तपाईँ त्यो समात्नुहुन्छ नि? उसको त्यो एल्बम देखाउँदै गर्दा पनि भएन र एक दिन मामा चालाई बोलाउँछ, मामा आएको छ, अनि मामालाई भन्छ, आइज ओइ तेरो भान्जा त हाम्रो नाक काट्यो। सारा मान्छेले चाहिँ गाउँले चाहिँ नि बाउलाई च्याङ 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 देखाउँछ। सबै मान्छेले भन्दा सानो जातको धर्ममा लाग्यो, तेरो छोरा चाहिँ यहाँ नबस, कि चाहिँ निकाल्दे, कि चाहिँ मार्दे, कि चाहिँ के गरिहाल। अनि मामा चाला बोलाउँछ। अनि पन्जाबको चाहिँ फेटा खोल्नु पाउँदैन रहेछ। कस्तो मिठो भनेको छ त्यो मान्छेले, भान्जालाई भनेको छ, आइज म तँलाई यस्तो जग्गामा लान्छु, जान्छस्? हुन्छ मामा, गएको छ। उसलाई यस्तो मजाको कोठाभित्र लाग्छ। उसले भनेको छ क्या, मामाले नि दैलो चट्टै खोलेर क्या, दैलो स्वाट्टै भित्र पसेको, अँध्यारो कोठाभित्र पसेर यस्तो मिठो भनेको छ त्यो मान्छेले। जसै ऊ स्वाट्टै पस्यो नि मामाको पछाडि, उसको मुटु चिसो भएर आयो अरे, अब चाहिँ मामाले मलाई यहाँ मार्ने रहेछ भन्ने भयो अरे, अब चाहिँ मामाले मलाई यहीँ खत्तम गरिदिने रहेछ भनेर चिसो अँध्यारो गर्नु। त्यो पनि मामाले फेरि फनक्क फर्केर चुकुल कडाक्क लगायो अरे, अनि ठ्याक्क बत्ती बाले अरे।
यसो हेरेको त बक्सै बक्सा बक्सै बक्सा देखायो अरे। अनि मामालाई भन्यो सबै एकछिनमा मामाले बक्सा खोलेर क्रक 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 सबैको ताला खोल्यो, ड्याम्म पैसा राखेको रहेछ अरे। अनि मामाको चाहिँ सन्तान नभएको रहेछ, मामाको चाहिँ सन्तान नभएको रहेछ। अनि मामाले चाहिँ जुरुक गरेर भान्जा यो तिमीले देख्यौ? देखेँ मामा, यो चाहिँ तिम्रो लाग्यो, यो चाहिँ तिम्रो लाग्यो, यो चाहिँ तिम्रो लाग्यो, मन पर्यो, मन पर्यो मामा, म तिमीलाई अझै एउटा कुरा पनि गर्छु, उसको फेटा खोल्छु, तिमीलाई थाहा छ त यो फेटा चाहिँ खोल्नु हुँदैन, तर म तिम्रो खातिर खोल्छु। उसले फेटा खोलेर ठक्कै राखे अरे। सबै प्रपर्टी छ नि, तिमीलाई थाहा छ मेरो सन्तान छैन, तर आज नि यो प्रपर्टी चाहिँ म तिमीलाई दिन्छु, यो तिम्रो नाममा सेन्सन गरिदिन्छु। तर यो चाहिँ तरको मिठो भने, तर तिमीले ख्रिस्टलाई छोड्नुपर्छ। अनि त्यतिखेर नि मामाले भान्जाले मामालाई हेरेको छ, अनि मामाले भान्जालाई हेरेको छ, आँखाभरि दुईजनाको आँसु छ। अनि भानिजले भन्छ, कास मामा मसँग दुईवटा हृदय भएको भए चाहिँ एउटा हृदय चाहिँ म तपाईँको धनलाई दिन्थेँ, अनि एउटा हृदय चाहिँ म मेरो प्रभु येशूलाई दिन्थेँ। तर अफसोस मसँग एउटा हृदय छ, म तपाईँको धनमा आकर्षित हुँदिनँ। अहिले त्यो धनलाई निकाल। मामाले नि बाउचालाई गराएको छ, तेरो भान्जा हुँदैन भन्ने कुरालाई गरेको छ। मलाई कुनै किन यो भन्दै गर्दा प्रभुको उपस्थिति कोठाभित्र आएको म थाहा गर्छु। सबैजनाले मिराकलको कुरा गर्छन्, तर मिराकल आश्चर्य कर्म हुनु भने तपाईँको हृदय सफा हुनु जरुरी छ। यो मान्छेको हृदय नि क्लियर क्लियर हुँदै जाँदैछ। यति साह्रो झगडा भयो घरमा, कान्छी आमाले घरभित्र आउनु दिएन, त्यहाँदेखि त झगडाको झगडा, कचडाको कचडा, यति बिघ्न थुक्नु थाल्यो, समाजले थुक्नु थाल्यो, सबै भइसक्यो, बसी नसक्नु भयो यो मान्छे। अन्तमा यो मान्छेले एउटा निर्णय गरेको छ। अन्तमा यो मान्छेले निर्णय गरेको छ, आज चाहिँ म घर छोडेर जान्छु, आज चाहिँ म बस्दिनँ, यो घर छोडेर म जान्छु। त्यो दिन उसले निर्णय गरेको छ। तपाईँ विश्वास गर्नुहुन्न, त्यो मान्छेको घरमा एन्ट्री कसरी हुन्थ्यो थाहा छ? बेलुका आउँदाखेरि नि उसको कान्छी आमाले नि भात नि सिक्कोमा राखेको हुन्थ्यो, त्यही भात खायो, कप कप खायो, त्यहीँ सुत्यो, त्यहीँ उठेर हिँड्यो। त्यस्तो त बाहिर कुकुरलाई जस्तो ट्रिट, धन्य मान्छेको छोरा कुकुरलाई जस्तो ट्रिट गर्दै थियो उसलाई। तर त्यो दिन नि दुईजनाको निर्णय यस्तो मिठो भएको छ, कान्छी आमाको निर्णय पनि यस्तो मिठो भएको छ, अनि त्यो मान्छेको निर्णय पनि यस्तो मिठो भएको छ। कान्छी आमाले भन्छ, आज चाहिँ म यसलाई पोइजन हालेर राखिदिन्छु, आज त्यसलाई म मारिदिन्छु। अनि त्यही दिन चाहिँ त्यो मान्छेले भन्छ, आज चाहिँ म घर छोडिदिन्छु। थाहा छैन है त्यो खानामा पोइजन राखेको छ भनेर थाहा छैन, कान्छी आमालाई थाहा छैन यसले घर छोड्छ भनेर थाहै छैन। बेलुका इनोसेन्ट मान्छे आएर सधैँको जस्तो बस्छ, भात कुपु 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 भात खाएको छ, मजाले भात खायो। अनि उसले घर राम्रो हेरेको छ, अनि उसले निर्णय गरेको छ, एउटा कम्मल टिपेको छ अनि बोकेको छ, हिँड्यो यो मान्छे कुपु कुपु। तपाईँलाई विश्वास गर्नुहुन्न होला, त्यो मान्छे घरको कोर्डिनेटरको त्यहाँ टक्कै आइपुगेको मात्रै थियो अरे कि येशू प्रभुसँग यो मान्छेको एन्काउन्टर भएको छ। यो मान्छेको टक्कै येशूलाई भेटेको छ, यो मान्छेले टक्कै आउँदाखेरि नि। अनि त्यो दिन चाहिँ यो मान्छेले एउटा गीत लेख्यो, म येशूको पछि हिँड्न लागेँ, म फर्कन्दिनँ, no back, no turning back, thank you. म येशूको पछि हिँड्न लागेँ, म फर्कन्दिनँ। अनि त्यो दिन चाहिँ यो मान्छे आफ्नो ट्रेनमा चढेर गयो अरे। त्यो मान्छे ट्रेनमा जाँदैछ जाँदैछ जाँदैछ, ट्रेन कुद्दैछ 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 कुद्दैछ। अनि ट्रेनमा जाँदै गर्दाखेरि नि उसको छेउमा चाहिँ एउटा मिसनेरी हुन्छ। जाँदै गर्दा नि अति निकै लामो उसको डेस्टिनी कहाँ उसलाई थाहा छैन, त्यो मान्छेलाई मेरो डेस्टिनी म कहाँ निक्लेको थाहा छैन। तर ऊ जाँदै गर्दा आधी बाटो बिचमा गर्दा गर्दा नि पोइजनले बिस्तारो चाप्दै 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 गर्दा जाँदै गर्दा गर्दा नि त्यो पोइजनले काम गर्दा नि यो मान्छेले यस्तो नमिठो भमिट गर्नु सुरु गरेको छ। यस्तो जुन मिसनरीको हातमा फेला पऱ्यो नि त्यो मान्छे चाहिँ डक्टर हुन्छ। त्यो मान्छेले यसो भन्छ, यसले डरलाग्दो पोइजन खाएको छ। अनि उसले त्यो मान्छेले नि उसको घरमा लगेर राखेको छ।
अनि घरमा गएर राख्दै गर्दाखेरि उसको बुढीसँग बात मारेको छ, यसले डरलाग्दो पोइजन खाएको छ, भोलि बिहान चाहिँ हामी यसको लास भेट्छौँ, आज लगेर यसलाई सुताइदिउँ। घरमा लगेर सुताइदिएको छ। राति त्यो मान्छेले नि, त्यतिखेर त्यो मान्छेको उमेर कति वर्ष हुनुपर्छ भने नि, मैले यसो अन्दाज काट्दाखेरि नि पिक एज हुनुपर्छ, 16-17 वर्षको उमेरको हुन्छ, त्योभन्दा बेसी होइन। यङ केटा, यङ केटा, मजाको केटा, कस्तो हुन्छ पन्जाबी केटा, कस्तो जाइन हुन्छ, कस्तो मजाको हुन्छ। अनि जाँदै गर्दाखेरि नि त्यो मान्छे मिसनरीले भन्छ यो मान्छे मऱ्यो होला। अनि बिहान त्यो राति चाहिँ त्यो मान्छेले यसरी प्रार्थना गर्छ, प्रभु तपाईँको इच्छा ममा हो भने चाहिँ म जिउँदो बस्नु जरुरी छ, म चाहिँ मेरो हृदय चाहिँ मैले तपाईँलाई दिएको छु अनि म चाहिँ काम गर्न चाहन्छु तपाईँको। अनि त्यत्तिखेर त्यो भनिसक्दाखेरि उसको जीवनमा हिलिङ आएको छ। बिहान नि दुईजना बुढाबुढी मऱ्यो होला भनेर जान्छ कि टुक्सुक्क बसिरहेको हुन्छ जाडोले टुक्सुक्क, आम्बो मरेनौ तिमी, तिमीलाई थाहा छ तिमीले के खाएको थियौ, तिमीले यस्तो डरलाग्दो पोइजन खाएको थियौ। अनि डक्टरले ट्रिटमेन्ट गरेको छ। मजाको कुरा सुन्नु, यो कथा चाहिँ हाउडे दन्ते कथा गरेको नै तपाईँको इमोसनलमा हिट गरेको छुइनँ मैले, नो म इमोसनल यो किताब चाहिँ नि म जब फर्स्ट मेरो सेवकाईमा म निक्लेँ नि, एक झोला मैले भाँडाकुँडा लिएर जाँदै गर्दा नि यो किताब पाएँ। मेरो जर्नी चाहिँ, मेरो स्पिरिचुअल मेरो जर्नी चाहिँ यो किताबबाट सुरु भएको छ। मलाई मेरो आइप्याडमा नि यो मान्छे मैले तानेको छ, अहिले म देखाउँछु म तपाईँलाई यो मान्छेको नक्सा हेर्नु मन पर्यो? कस्तो मजा। त्यो मान्छेको जतिको लाइफमा नि आश्चर्य कर्म कुनै मान्छेको भएन होला जस्तो मलाई लाग्छ। आश्चर्य कर्म नि एक्सट्रिम भएर नि यो मान्छेले प्रार्थना गर्यो अब आश्चर्य कर्म नहोस् भनेर। तर मलाई कुनै किन यो कोठाभित्रमा पनि यस्तै छोरीहरू परमेश्वरले निकाल्दै हुनुहुन्छ जस्तै। के तपाईँको जवान, के तपाईँको जवान तपाईँको दिनुहुने, तपाईँको यङ, तपाईँको पिक लाइफ के ईश्वरलाई दिनुहुने? हजुर, इमोसनलमा नकराउनुहोस्, प्रार्थना गर्नुहोस्, बहुत प्रार्थना गर्नुहोस्। तपाईँलाई थाहा छ यो मान्छे कहाँ गयो? तिब्बत गयो यो मान्छे। यो मान्छेले यात्रा सुरु भयो यो मान्छेको। एक दिन यो मान्छे नि इङ्ल्यान्डको रानीसँग भेटेको छ। इङ्ल्यान्डको रानीले नि राति डिनरमा बोलाएको छ यो मान्छेलाई। राति डिनर खाँदै गर्दाखेरि नि इङ्ल्यान्डको रानीले डिनर दिए अरे। अनि डिनर खाँदै गर्दाखेरि चाहिँ नि इङ्ल्यान्डको रानीको आँखा चाहिँ नि उसको खुट्टामा गयो अरे। अनि यसो हेरेको त खुट्टा हेरेको त नि पिप्पै पिप पट पट फुटेको रगतै जरा जरा भने यो मान्छेले त्यो दिनदेखि नि यो मान्छे त्यो डक्टरको घरलाई छोड्यो। अनि त्यो छोड्दै गर्दा त्यो मान्छेले पानीको ब्याप्टिजम लियो। पानीको ब्याप्टिजम लिँदै गर्दाखेरि त्यो मान्छेले केस खौर्यो, सबै केस चिन्डे बनायो, त्यहाँदेखि फेटा लगायो। त्यहाँदेखि उसको जुन चाहिँ लुगा थियो नि त्यो लुगा सबै छोडिदियो। त्यो दिनदेखि उसले गेरुवा लगाएर हिँड्यो, साधु भएर हिँड्यो त्यो मान्छे। अनि त्यो दिनदेखि त्यो मान्छेले जुत्ता कहिले पनि लगाएन, खाली खुट्टै हिँड्यो। अनि खाली खुट्टै हिँड्दाखेरि एक दिन चाहिँ इङ्ल्यान्डको रानीले नि यो केटीलाई डिनरमा बोलाएको छ। अनि डिनर खाँदै गर्दाखेरि चाहिँ इङ्ल्यान्डको रानीले कुरा गरेको छ, तिम्रो खुट्टामा भएको पिप के हो? तिमी जुत्ता लगाऊ, तिमी मर्छौ। साधुले नि मुसुक्क हाँसेको छ। अनि त्यो खाना खाँदै भनेको छ क्या, no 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 no, यो जुन तिमीले खुट्टाको पिप देख्दैछौ नि, जुन मेरो येशूले क्रुसमा मेरो नाम त्यो बलिदान भयो नि, त्यसको चाहिँ एक भाग पनि म तिर्नु सक्दिनँ। जुन येशूले मेरो निम्ति क्रुसमा रगत बगाए नि, त्यो येशूको रगतको चाहिँ एक बिन्दु पनि म तिर्न सक्दिनँ। मैले कसको कथा सुन भनेको नि, साधु सुन्दर सिंहको कुरा गरेको मैले। म यो कथालाई यहाँ एन्ड गर्न मन पराउँछु। तपाईँलाई बताइदिउँ, यो मान्छे क्यालकाटामा ट्रेनमा आउँदै गर्दाखेरि नि मान्छेले नि पावल भनेको छ। यो मान्छे आउँदै गर्दाखेरि नि मान्छेलाई नि मान्छे आफै एट्र्याक्सन हुन्थ्यो अरे, गुटुटुटुटुटुटु आउँथ्यो अरे, मान्छेलाई हेर्थ्यो अरे यो मान्छेलाई। यो मान्छेको आश्चर्य कर्म चाहिँ सुन्नु हो भने नि तपाईँ पत्याउनुहुन्न। म एउटा चाहिँ भन्छु म तपाईँलाई, मलाई साह्रो मनपर्छ। जब उसको टिबट यात्रा पनि जाँदै थियो, यो मान्छे जाँदै थियो अरे, अनि तँ कहाँ गएको भन्दा चाहिँ म टिबेटको त्यो गाउँमा गएको भने अरे। अनि त्यो मान्छेले त्यतिखेर चाहिँ स्याउ टिप्दै थियो अरे, त्यहाँको मान्छेले एप्पल टिप्दै थियो अरे। अनि एप्पल टिप्दै गर्दाखेरि चाहिँ नि साधुलाई बोलाएर त खान्छस् एप्पल? अनि खान्छु भने अरे। अनि साधुलाई भने तेरो यात्रा लामो रहेछ, अझ लैजा भने अरे। यति एप्पल हालिदियो अरे टिबेटन केटीले, यति एप्पल हाल्यो। तर साधुले नि एउटा एप्पल मात्रै टिपे अरे, लैजाऊ तिम्रो एप्पल। अनि साधुले कस्तो मिठो कुरा भनेको छ, उसले त्यो एप्पल टिप्दै गर्दाखेरि चाहिँ के भनेको छ भने नि, मेरो भोलिको रोटी चाहिँ नि परमेश्वरले प्रोभाइड गर्नुहुन्छ, भोलिको दिनको रोटी चाहिँ नि भोलि परमेश्वरले प्रोभाइड गर्नुहुन्छ। भोलिको दिनको रोटी चाहिँ नि परमेश्वरले कसलाई गर्नुहुन्छ अरे भन्नुहोस् त? परमेश्वरले मोसाले भेट हुने पाल भने मैले एउटा चोखो हृदयको कुरा गरेँ। म सेकेन्ड पोइन्ट चाहिँ म के भन्नु मनपर्छ, परमेश्वरको उपस्थितिमा बस्नु एकदमै जरुरी छ। परमेश्वरको उपस्थितिमा अनि 6 लाख इजरायलीलाई डराउँदै गर्दाखेरि नि मोसाले चाहिँ भेट हुने पाल बनाएको थियो अरे। अनि भेट हुने पालभित्र चाहिँ मोसा स्वाट्टै पस्थे अरे। अनि त्यो पालभित्र बस्दै गर्दाखेरि चाहिँ नि मोसालाई चाहिँ नि के खानुपर्ने के लाउनु पर्ने भन्ने कुरा चाहिँ नि हुन्थ्यो अरे। यसरी लेखेको छ है, हिब्रू प्रस्थान 33:7 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है त। मोसा चाहिँ छाउनीदेखि बाहिरको टाढामा पाल टाङ्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभु त्यससित भेट गर्न चाहनु गर्ने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यो भेट हुने पालमा जाँदथ्यो। 7 पद एकचोटि 11 भन्छु। परमप्रभु मोसासँग यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही मानिस आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउनुहुन्थ्यो, तर तिनको जवान नुनको छोरा यहोशू त त्यस पालबाट के गर्दैन थियो अरे भन्नुहोस् त, निस्किँदैन थियो अरे। क्लु के थियो, चाबी के थियो? 6 लाख इजरायलले नै नि पानी मात्रै खुवाउनु हो भने चाहिँ नि कति पानी चाहिन्थ्यो अरे। पानीकै कुरा गर्नु थियो भने उजाड स्थानभित्र। तर आश्चर्य कर्म चाहिँ कहाँ देख्दैछ भन्नुहोस् त, मोसाले कहाँनिर देख्दैछ भन्नुहोस् त, भेट हुने पालभित्र देख्दैछ। तर हामी आश्चर्य कर्म कहाँ देख्दैछौँ भन्नुहोस् त, विदेश देख्दैछौँ। आश्चर्य कर्म हामी कहाँ देख्दैछौँ भन्नुहोस् त, कतै यो मान्छेले पो मलाई दिन्छ कि भन्ने आशामा कुद्दैछौँ। तर आज तपाईँको भेट, तपाईँको परमेश्वरको बस्ने उपस्थितिमा बस्ने तपाईँको भेट हुने पाल छ? ठुलो, it's a big question. के छ? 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 घन्टौँ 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 समय बिताउँथे अरे। के छ? मेरो जाति, हाम्रो जातिमा परमेश्वरले अवश्य परमेश्वरले महिमा लिएर आउनुहुन्छ। तर परमेश्वरले यो भन्दै गर्दाखेरि यो कोठाभित्र पनि कोही आएको म थाहा गर्छु यतिखेर स्पिरिटमा। मैले जसै भने कोही यो कोठाभित्र स्वाट्टै आयो यतिखेर। Thank you. के त भयो, हामी घन्टौँ घन्टौँ समय बिताउँछौँ। हामीलाई सबैलाई मिराकल मनपर्छ, तर परमेश्वरको उपस्थितिमा बस्नु हामीलाई के गर्दैन भन्नुहोस् त, मन पर्दैन। साह्रो मिठो भनेको छ, परमप्रभु जो तिमीहरूसँग बातमा भएको कराल शिलापाटी लिनलाई म जब पर्वतमा उक्लेको थिएँ तब त्यस पर्वतमा 40 दिन र 40 रात रहे र मैले रोटी पनि खाइनँ, पानी पनि पिइनँ। मोसाले भन्दैछ, म 40 दिन अनि 40 रात रहे, मैले रोटी पनि खाइनँ, मैले पानी पनि पिइनँ। व्यवस्था 9:18 पद कुरा गरेको, 9:9 कुरा गरेको। तर व्यवस्था 9:18 पदमा यसरी लेखेको छ, परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्नो सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएको हुनाले म पहिले झैँ 40 दिन 40 रातसम्म उहाँको लम्पसार बसे, मैले रोटी पनि खाइनँ, पानी पनि पिइनँ। मजाको कुरा भन्दैछ। मोसाको लागि पनि यति डरलाग्दो मिराकल भयो। सुन्नुहोस् है, म सक्नु आँटेँ। पुरानो नियमको मिराकल कसरी भएछ भने नि, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको हातका सबै काममा आशिष दिनुभएको छ। सबैको हात यसो माथि देखाउनुहोस् त, यसो तपाईँले राम्रो हेर्नुहोस् त, यो हातलाई राम्रो हेर्नुहोस् त।
राम्रो हेर्नुहोस् त, यो हातमा आश्चर्य कर्म गर्ने शक्ति छ भन्नुहोस् त। सबैलाई यसो राम्रोसँगले हेर्नुहोस् न, राम्रोसँगले, राम्रोसँग। हाम्रो जाति चाहिँ नि हात देखाउने ब्याकग्राउन्डबाट आएको हो कि, उही मैले हुन्छ, उही कतले हुन्छ, हेर्दै हेर्दै हात हामी भन्दै गरेका हुन्छौँ। यहाँ ज्योतिषी हेर्छ कि हेर्दैन, हाम्रो माथि अलि हराएछ। तर तपाईँको हात यसो हेर्नुहोस् त, यो हातभित्र नि यतिखेर जीवन आउँदैछ, यो हातभित्र चाहिँ यतिखेर जीवन आउँदैछ। परमप्रभुले तिमीहरूको परमेश्वरको हातमा सबै काममा तिमीलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानमा यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि तिमीहरूको परमेश्वर तिमीहरूसँग रहनु भएको छ। तिमीहरू केही कुराको अभाव भएन। 40 वर्षसम्म चाहिँ इजरायललाई डोराउँदै गर्दाखेरि चाहिँ के भएन अरे, के कुराको के भएन अरे भन्नुहोस् त, अभाव भएन अरे। अझै मुनि पद मजाको छ, अझै व्यवस्था 8:3-4 सम्म। उहाँले तिमीलाई नम्र बनाउन भएकोले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरू र तिमीहरूको पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछन् भन्ने कुरा बुझाउनलाई यसो भनेको हो। ती 40 वर्षसम्म तिनीहरूका जिउको लुगा फाटेन, तिमीहरूको खुट्टा पनि सुनेन अरे। अचम्मको मिराकल भयो अरे। 40 वर्षसम्म इजरायलहरू नि उजाड स्थानमा हिँडेर, अनि त्यो उजाड स्थानमा हिँड्दै गर्दाखेरि नि उनीहरूको लुगा कहिले पनि के भएन अरे भन्नुहोस् त, पुरानो भएन अरे। अनि खुट्टाको जुत्ता पनि के भएन अरे भन्नुहोस् त, फाटेन अरे। अनि उनीहरूको खुट्टा के भएन अरे भन्नुहोस् त, सुन्नेन अरे। त्यो त उजाड स्थानको कुरा थियो नि, आज उजाड स्थान यहीँ त छ त। कस्तो हुन्छ होला तपाईँको छेउको साथीले तपाईँको घरमा आउँदै गर्दा कस्तो हुन्छ होला? ओ तेरो घरमा के साह्रो प्रशस्त फलेको, एउटा बाख्रा पाल्दा पनि बाख्रा यति बाख्रा भएको, अरे सानो खोर्सानी रोपेको बुरुरुरु फलेको, के छ तेरो घरमा? एउटा कुखुराले अन्डा पारेको पारेको अन्डा घरमा। तपाईँको घरमा जो पनि आउँदाखेरि दही दिँदै गरेको, दुध दिँदै गरेको, भात दिँदै गरेको, खाएर जा भन्दै गरेको कस्तो रमाइलो हुन्छ होला। तर दुःख लाग्दो हाम्रो विश्वासीको घरमा के छ भन्नुहोस् त, आशा छ, यसले पो दिन्छ कि, आशा छ, आफै त महादेव, कसले दिने वर, किन त्यो भयो भन्नुहोस् त। हामी कहिले कहिले के भइसक्यौँ, ढुङ्गा भयौँ, थाहै भएन। कुरा बुझ्दै हुनुहुन्छ मेरो जवान भाइहरू? हजुर, वचन उफ्रिनु मात्रै ठुलो कुरा नि त, यो चाहिँ रियल कुरा हो। मलाई चाहिँ त्यो हावाको मान्छे मन पर्दैन, किनभने मैले सेवकाई गरेको चाहिँ 16 वर्ष भयो, फुल टाइम निक्लेको। मैले हिजो मेरो कथा भने तपाईँलाई मेरै कथा भन्नु हो भने नि म कता पछि कथा भन्नु सक्छु। त्यो त पुरानो नियमको कुरा भए, तर नयाँ नियममा आउँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् ल, लुका 9:16-17 सम्म। तब उहाँले तिनीलाई 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरेर आशीर्वाद दिनुभयो, भाँचेर मानिसहरूलाई बाँडिदिनु भयो भनी चेलालाई दिनुभयो। सबैले खाए, तृप्त भए। अनि चेलाले उब्रेका टुक्राहरू बालो डाँडो उब्राएर खाने कति थिए अरे भन्नुहोस् त, 12 कति, ए, खाने कतिजना थिए अरे? 5000। त्यो त को मात्रै गन्ती गरेको अरे भन्नुहोस् त, पुरुष मात्रै, स्त्री गन्ती गरेको छैन, नानीहरू गन्ती गरेको छैन। खाने सबैजना मान्छेले के भने अरे भन्नुहोस् त, भोका अरे। अनि भोकाउँदै गर्दा प्रभु येशूले पटक्क भनेर पत्रुसलाई, पत्रुस तैँले रोटी बाँड्नुपर्छ यिनीहरूलाई खुवाउन। पत्रुसले बाठे भएर के भने अरे भन्नुहोस् त, कहाँ हो, हुँदैन, पठाइदिउँ घर, टट यहाँ कसलाई पुऱ्याउँछ, दोकान छैन, यहाँ केही छैन। पत्रुस चट्टु हो नि त, चट्टु हट हुँदैन। तर परमेश्वरले के, येशूले के भन्नु भने तैँले खुवाउनुपर्छ भनेर। के छ भने यसो गन्ती गरेर 2 इनार पैसा भेटाए अरे। बुढो पनि पक्ला भएछ, भेजा भएछ, के को। तर नि येशू प्रभु नि पक्ला हुनुहुन्थेन। येशू प्रभु जुन सधैँ नै प्रभुको उपस्थितिमा रातभरि प्रार्थनामा समय बिताएर आउनुभएको थियो। रातभरि प्रभुको उपस्थितिमा बसेर आउनुभएको थियो। रातभरि लुका 4 अध्यायको 16 पदमा घरमा गएर पढ्नुहोस्। रातभरि उहाँ आदत अनुसार चाहिँ नि उहाँ सभाघरमा जानुभएको थियो अरे। एकान्तमा प्रार्थनामा यति बिघ्न समय बिताउनु भएको थियो अरे, यति बिघ्न। अनि आश्चर्य कर्म चाहिँ नि त्यहाँ देखेर आउनुभएको थियो। तर कसैले कुनै कुरा बुझेन। आज आश्चर्य कर्म मान्छेलाई भन्नु बित्तिकै मान्छेले झुटा मान्छन्, तर आज म भन्छु हाम्रै जातिले अब आश्चर्य कर्म चाहिँ नि बहुत गर्नेवाला छ। आमेन। रोटी बाँड भनेर अनि यसो हेरेको त एउटा केटाको, सानो केटाकोबाट के ल्याएर भन्नुहोस् त, उसको टिफिन पठाएको थियो अरे। कतिवटा माछा अरे? दुईवटा माछा, अनि कतिवटा अरे? पाँचवटा रोटी। दुईवटा माछा अनि कतिवटा रोटी अरे? पाँचवटा रोटी। अघाउँछ? अघाउँदैन। माथि स्वर्गमा हेर्नुभयो अरे अनि प्रभुले भन्नु बाँड, यसरी बाँडेर हेर्नुहोस् है, यता मलाई हेर्नुहोस् न, यसरी बाँडेर त्यो रोटी भाँचेर दे भनेर नि त, ला खाऊ भनेर, खाँदा केही हुँदैन, यो रोटी फ्रेस हो, ल खाऊ भनेर। कतिवटा बाँडिसक्यो भन्नुहोस् त? दुईवटा, ल भनेर, ल भनेर। कतिवटा भयो भन्नुहोस् त? कतिवटा भइसक्यो बाँडेको? कतिवटा भयो? दुईवटा। कस्तो भनेर अझै ला खा भनेर मुटु च्यौँ आउँदैछ अरे बुढोको। ला कतिवटा सक्यो? तिनवटा। कतिवटा सक्यो भन्नुहोस् त? तिनवटा। ला भने खा भनेर त्यो बाँडेर दिनुहोस् न, उता सानो सानो दिँदै गरिदिनुहोस् न, ल त पनि खा, त पनि एक कतिवटा भयो भन्नुहोस् त? चारवटा भयो। त्यो रोटी फ्याँक्दियो भाइ, ला भनेर हेर्नुहोस् है त। आए पछाडि कस्तो ल भनेर हेर्नुहोस् है त। कतिवटा सक्यो भन्नुहोस् त? पाँचवटा सक्यो। सक्यो सक्यो। सबैजनाको अब कस्तो हुन्छ होला, अब के गर्छ होला भनेर फुत्तै अर्को रोटी भएर वा भन्नु मजाले थप्पडी मारिदिनुहोस् प्रभुलाई। पछाडिको आयो, thank you thank you thank you thank you उता उता दित्ता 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 पसिना चुर्नु सुरु भयो, दित्ता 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 नि कस्तो प्रभुको प्रेजेन्स आउनु। मान्छेले खाँदैछन्, मान्छेले खाँदैछन्, मान्छेले खाँदैछन्, मान्छेले खाँदैछन्। आज म तपाईँलाई भनिदिउँ, यो रोटी चाहिँ मैले त्यसै डेमोन्स्ट्रेसन गरेको होइन, यो रोटीभित्र साँच्ची नै म तपाईँलाई भनिदिउँ एउटा के कुरा चाहिँ नि, के कुरा चाहिँ रिलिज हुँदैछ, दिँदैछ, खाँदैछ, मजा आयो अरे। त्यो गर्नु कस्तो भयो अरे भन्नुहोस् त? मजा आयो अरे, मजा आयो, मजा आयो भन्नुहोस् त, मजा आयो। सबैजना खाँदैछ मजाले, गम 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 खाँदैछ, कस्तो भयो होला। अनि येशू प्रभु टक्क अडिनु भयो अरे, अनि भन्नुभयो अरे, सुन्नुहोस् है यता, यता सुन्नुहोस् है, येशू प्रभु टक्क अडिनु भयो अरे। अन्त के भन्नु, कति डाला उब्रियो भने अरे। उनीहरूले कति डाला उब्रायो अरे भन्नुहोस् त? 12। अर्को पनि त्यसरी नै एउटा अर्को आश्चर्य कर्म पनि त्यसरी नै भयो, अर्को आश्चर्य कर्म पनि। अनि त्यतिखेर चाहिँ कति कति गरे अरे भन्नुहोस् त? बाँडिदिनुहोस् न त्यो रोटी, बाँडिदिनुहोस् सबैलाई, त्यति भए पनि दिनुहोस्, सबैलाई बाँडिदिनुहोस्। हेर्नुहोस् त, तपाईँले गहिरो कुरा भन्नु गर्नुहोस्, मर्दैन हौ यो रोटी खाँदा मर्दैन। सुन्नुहोस्, यता सुन्नुहोस्, 4,000जनालाई बाँड्नु भयो अरे। त्यसरी नै 4,000जनालाई पनि के दिनुभयो अरे भन्नुहोस् त? रोटी दिनुभयो अरे। अनि रोटी खाँदै गर्दाखेरि चाहिँ नि कति डाला उब्रियो अरे भन्नुहोस् त? कसैजना विजय देखाइदिउ न। फर्स्टको रोटी खाँदै गर्दाखेरि कति डाला उब्रेको थियो अरे भन्नुहोस् त? 12। अनि सेकेन्डको रोटी खाँदै गर्दाखेरि कति डाला उब्रेको थियो अरे भन्नुहोस् त? 7। के भनेको यो 12 र 7 के भनेको? पुरानो नियममा नि सुन्नुहोस् है, पुरानो नियममा चाहिँ नि इजरायलीहरूको लुगा फाटेन अरे। पुरानो नियममा चाहिँ नि 40 वर्षसम्म नि उनीहरूलाई नि उनीहरूले लगाएको लुगा नि पुरानो भएन अरे। सुन्नुहोस् है, म गहिरो कुरा भन्दैछु। पुरानो नियममा चाहिँ इजरायलीहरू चाहिँ 40 वर्षसम्म चाहिँ उजाड स्थानमा हिँडाउँदै गर्दाखेरि नि उनीहरूको जुत्ता पनि फाटेनन् अरे, अनि लुगा पनि मैला भएन अरे। तर आज हाम्रो पालामा आइपुग्दै गर्दाखेरि चाहिँ त्यसो भए के? अनि यो 12 र 7 को नम्बर चाहिँ नि प्रोफेटिक नम्बर हुन्। हामी वर्षमा कति महिना बिताउँछौँ? 12। परमेश्वरले 12 वर्ष म तँलाई प्रोभिजन गर्छु, म 12 वर्ष, 12 वर्ष म तेरो घरमा जुटाउँछु, 12 वर्ष तेरो सेवकाई म प्रशस्त रूपमा जुटाउँछु। आमेन भन्नुहोस् न। प्रभुलाई महिमा गर्दा आमेन। Thank you Lord. हप्तामा कति दिन हुन्छ भन्नुहोस् त? 7 दिन।
सातै दिन परमेश्वरले के गर्नुहुन्छ अरे भन्नुहोस् त? हामीलाई दिनुहुन्छ। हाम्रो ईश्वर भलो हुनुहुन्छ, हाम्रो ईश्वर भलो हुनुहुन्छ। सबैले भन्नुहुन्छ मेरो पछाडि भन्नुहोस् न, मेरो ईश्वर भलो हुनुहुन्छ, मेरो ईश्वर भलो हुनुहुन्छ, मेरो ईश्वर भलो हुनुहुन्छ भन्नुहोस् त। हुनुहुन्छ। हाम्रो ईश्वर के हुनुहुन्छ अरे भन्नुहोस् त? भलो। मलाई कहिले अपुकले छुँदैन भन्नुहोस् त। व्यवस्थाको किताबमा मिठो कुरा भनेको छ, तिमीहरू कहिले पुच्छर होइनौ, तिमीहरू शिर हुन्छौ भन्नुभएको छ। तिमीहरू कहिले तिमीहरू फेदमा होइन, तिमीहरू माथि हुन्छौ भन्ने कुरालाई गरेको छ। तिम्रो शत्रु एक बाटो आउनेछ भने तिम्रो शत्रु सात बाटो भएर जानेछ भनिकन भनेको छ। तिम्रो शत्रु 1000 जना उभिएला, तर तिम्रो पक्षमा त 10,000 जना उभिन्छ भन्ने बाइबलले प्रतिज्ञा गरेको छ हामीलाई। तिमी भित्र जाँदा पनि आशिष अनि बाहिर जाँदा पनि तिमी आशिषित हुन्छौ भन्ने कुरालाई गरेको छ। तर परमेश्वरले एउटै कुरा भन्नु, मैले दुईटा कुरालाई मात्रै भन्नु पाएँ। एउटा चाहिँ तपाईँको शुद्ध हृदय अनि अर्को चाहिँ तपाईँ परमेश्वरको उपस्थिति। तपाईँ फेसबुकमा होइन, तपाईँ इन्स्टाग्राममा होइन, 12 महिना चाहिँ परमेश्वरले नि प्रभु। आज म यो भन्दै गर्दाखेरि नि को कसको घरमा को कोलाई ऋण लागेको छ, यस्तो हात हेर्नु त, ऋण कति गर्दा पनि तिर्नु भएको छैन। म तपाईँमाथि नै यतिखेर ब्रेक थ्रु बोल्छु। यतिखेर यो वर्ष नि तपाईँको ऋण चुक्ता हुन्छ। आमेन भन्नुहोस्, समात्नुहोस्। Yes Lord, yes Lord. Provision चाहिँ नि म तपाईँलाई भन्नु, यो प्रोभिजन चाहिँ कहाँ आएर देख, सबैजनाले आज चाहिँ घरमा हुन्छ यस भन्छ, तर दुःख लाग्दो घरमा गएर प्रार्थना गर भन्छ, मर्छ, फेरि मर्छ नि त। Thank you, thank you, thank you. म लास्ट भनेर आज हामी प्रोफेटिक एडभित्र हामी पस्दैछौँ। लास्ट भनेर म प्रोफेटिक एड भन्नु, तपाईँसँग मैले हिजो ढुङ्गा मागेको थिएँ, तपाईँसँग ढुङ्गा छ? छ, माथि देखाउनुहोस् तपाईँको ढुङ्गा। ओ thank you, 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 thank you. के वाह वाह भन्नुहोस् त। हे Yes, Lord! Thank you, thank you, thank you, oh, thank you. ईश्वरको आनन्द नै हामी भित्र छ। Yes, Lord! Yes, Lord! Yes, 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 Lord! Thank you, thank you. सबै मान्छे डिस्कोमा गएर कराउँछन्, सबै मान्छे स्यान्ते खाएपछि मात्रै, हाम्रो जाति स्यान्ते खाएपछि कराउँछन्। अनि हाम्रो चर्चको मान्छेले पनि बिचरा कराउनु पाउँदैनन्। अनि चुप, यो राम्रो भएन प्रभुको उपस्थितिमा। तर बाइबलले साह्रो मिठो भनेको छ, दाउद त्यसै नाचेको थिएन। दाउद नाच्दै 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 आयो। अनि मिकलले आएर के भन्यो अरे भन्नुहोस् त, मिकलले चाहिँ आएर स्वाट्टै दैलो खोलेर चाहिँ असभ्य भयो तेरो नाच भनेर। तर जसै ऊ असभ्य भयो भने नि तपाईँलाई थाहा छ उसको घरमा के घटना घट्यो? उसलाई थाहा भएन, असभ्य भए। इजरायलको राजा चाहिँ नाचेको चाहिँ असभ्य देख्यो मात्रै भनेको थियो। उसको कोख नै त्यतिखेर नै सुक्नु सुरु भयो, ऊ सुक्नु सुरु भयो, ऊ सुक्नु सुरु भयो। आज हामी परमेश्वरको उपस्थितिमा रमाउँछौँ, कराउँछौँ, अनि मान्छेले भन्छ असभ्य भयो भन्छ। जो मान्छेले भन्छ नि सुक्नु सुरु हुन्छ, किनभने हामी यहाँ हावाको कुरा गरेका छैनौँ, यहाँ ईश्वरको उपस्थिति छ। आमेन। तपाईँको ढुङ्गा देखाउनुहोस् त। मेरो पनि ढुङ्गा छ। म तपाईँलाई भन्छु, यो ढुङ्गा नि तपाईँलाई थाहा छ मान्छेले ढुङ्गालाई पुज्छ। देख्नुभयो, म काठमाडौँ आएको, मेरो बाजेले पनि पुजेको, यसरी राख्थ्यो, अनि यहाँ सिन्दुर लगाउँथ्यो रातो ठ्याक्कै, मुनि धुप बाल्थ्यो। इमेजिन गर्नुहोस् त, ढुङ्गालाई ढोक्ने मान्छे चाहिँ कस्तो होला, इमेजिन गर्नु। सुन्नुहोस्, आज यही ढुङ्गालाई नि परमेश्वरले ब्रेक थ्रु गर्दै हुनुहुन्छ। आमेन। वा सुन्नुहोस्, म लास्ट भनेर अन्त गर्छु। तपाईँले नि आफ्नो शत्रुलाई नि यही ढुङ्गाले हिर्काएर मार्नुपर्छ। त्यसपछि दाउदले आफ्नो तरवार झिल्लामाथि कसिदिए। सुन्नुहोस् है, म बाइबल पढ्दैछु। त्यसपछि दाउदले आफ्नो तरवार झिल्लामाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको लगाउने बानी थिएन। तर साउलले भने, यी लगाएर म जान सक्दिनँ। तिनले भने, यो लुगा लाउने मेरो बानी छैन। तब तिनले फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाहरूको झोलाभित्र थैलीमा हाले। तब तिनी आफ्नो घुइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। तब त्यो पलिस्ती तिनीहरू भएतिर बढ्न लाग्यो। तब दाउदले त्यसलाई लड्नलाई तुरन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हाले र एउटा ढुङ्गा निकाले र घुइत्रोमा त्यो राखे र त्यसपछि पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाड्यो र त्यो घोप्टो परेर भुइँमा लड्यो। यसरी दाउद आफ्नो घुइत्रोको ढुङ्गाले विजय भए। आफूसित तरवार नभए तापनि तिनी गोलियतलाई हिर्काएर लडाएर मारे। पहिलो सामुएल 17 अध्यायको 39 देखि 40, 48 देखि 50 घरमा गएर पढ्नुहोस्। अनि त्यो परिस्थितिले पनि नि न्यु खोजेको चाहिँ नि 40 दिन भइसकेको थियो। 40 नम्बर चाहिँ भयङ्कर प्रोफेटिक नम्बर छ है। 40 नम्बर चाहिँ, 40 नम्बर चाहिँ कति दिन भइसकेको थियो अरे भन्नुहोस् त? 40 डेज भइसकेको थियो अरे। अनि 46 हुँदै गर्दाखेरि नि म दाउदले कतिवटा ढुङ्गा टिपेर भन्नुहोस् त? 5वटा। मसँग 5वटा ढुङ्गा छ, प्रोफेटिक ढुङ्गा। अनि यो क्याम्प कति दिन भयो भन्नुहोस् त? कति साल भइसक्यो भन्नुहोस् त? 5वटा साल, 5वटा भइसक्यो। कतिवटा भइसक्यो भन्नुहोस् त? 5वटा भइसक्यो। सुन्नुहोस् है, 5 दिन भइसक्यो। तर शत्रु नै आउँदै थियो अरे। अनि नि च्यापक्कै टिपे अरे 5वटा ढुङ्गा मात्रै, एउटै ढुङ्गाले चाहिँ नि आफ्नो शत्रुलाई के गर्दै हुनुहुन्छ? पुक्लुक्कै भने तपाईँको ढुङ्गा माथि देखाउनुहोस् त, माथि देखाउनुहोस्। तपाईँको शत्रु नै तपाईँको खाँचो हो, तपाईँको शत्रु नै तपाईँको अपुग हो, तपाईँको शत्रु नै तपाईँको भविष्य हो, तपाईँको फ्युचर हो। तर आज तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस्, म तँलाई एकै ढुङ्गामा लडाइदिन्छु भन्नुहोस् त। एकै ढुङ्गामा, सबैले म एकै ढुङ्गामा तँलाई लडाउँछु भन्नुहोस् त। प्रभुलाई महिमाको ताली दिनुहोस् न, प्रभुको महिमाको ताली। Thank you, thank you. यो ढुङ्गालाई पूजा नगर्नुहोस्। सुन्नुहोस् है गहिरो, यो ढुङ्गा चाहिँ मूर्ति होइन, तपाईँलाई एउटा मैले रिमेम्बरको लागि मात्रै भनेको। यो ढुङ्गा नि तपाईँ दुईवटा कुरा बोलोस्। एउटा चाहिँ तपाईँको हृदय, मेरो ढुङ्गा जस्तो हृदय चाहिँ मैले निकाल्नुपर्छ भन्ने होस्। तर अर्को भन्नुहोस्, यही ढुङ्गाले चाहिँ म मेरो शत्रुलाई मारिदिन्छु भन्ने होस् तपाईँलाई। आमेन।